हस् त, सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। आजको यस जिल्ला बचत सङ्घको 15औं वार्षिक साधारण सभाको आज हामी आठौँ दिनमा छौँ। आजको यो भर्चुअल कार्यक्रम चाहिँ हामीले विशेष रूपमा सदस्य संस्थाहरूले अध्ययन, सङ्घको प्रतिवेदन अध्ययन गरिसक्नु भएको छ यो अवस्थासम्म आइपुग्दाखेरि, आजको दिनसम्म आइपुग्दा, र त्यसमा यहाँहरूको केही सल्लाह सुझाव छ भने त्यो हामी सङ्कलन गर्ने र त्यसमा छलफल गर्ने आजको हामी सुरुवात गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्णमा म स्वागत गर्न चाहन्छु जिल्ला बचत सङ्घको व्यवस्थापक सुमित्रा कुमारी वाइबाको तर्फबाट र जिल्ला बचत सङ्घको तर्फबाट। आजको यस कार्यक्रम
प्रत्येक दिन भन्दा त लामो होला नि त।
यो अरूको म्युट गर्न मिल्दैन म्याडम?
राम्रो राम्रो, एकदम राम्रो
अरू म्युट गरिदिनु पर्यो।
अरूको साउन्ड म्युट गर्न मिल्दैन?
मिल्छ, मिल्छ दिदी, एकछिन। विश्वव्यापी रूपमा फैलिरहेको महामारीको रूपमा फैलिरहेको कोभिड-19का कारण हामीले विगतका वर्षहरूमा चाहिँ एकै दिन साधारण सभा सम्पन्न गर्न नसकिएको अवस्था यहाँहरू सबैलाई सर्वविदितै छ। यसै बिचमा जिल्ला बचत सङ्घले पनि सहकारी विभागद्वारा जारी गरिएको निर्देशिका र जिल्ला बचत सङ्घले महामारीमा साधारण सभा सञ्चालन कार्यविधि 2077 भनेर तयार गरिएको कार्यविधि अनुसार हामीले 9 दिनको समय तालिका अनुसार चाहिँ सङ्घको 15औं वार्षिक साधारण सभा सञ्चालन गरिरहेका छौँ। हामीले यहाँहरूलाई पत्राचार गरे अनुरूप को तालिका बमोजिमै हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यही मङ्सिरको 21 गतेदेखिबाट शुभारम्भ भएको जिल्ला बचत सङ्घको 15औं वार्षिक साधारण सभा 26 गतेसम्म हामीले हाजिरीको लागि चारवटा क्षेत्रहरू तय गरेका छौँ, जसमा एउटा जिल्ला बचत सङ्घै भयो, जसमा चाहिँ हामीले गढी गाउँपालिका, हेटौँडा उपमहानगरपालिका, इन्द्र सरोवर गाउँपालिका र भीमफेदी गाउँपालिकाको चारवटा पालिकामा रहेको सङ्घमा आबद्ध संस्थाहरूलाई उपस्थितिको लागि उपस्थिति केन्द्र कायम गरेका थियौँ भने त्यसै गरी उत्तरी क्षेत्रको संस्थाहरूलाई समेट्ने गरेर उत्तरी क्षेत्रमा हामीले थाहा नगरपालिका र कैलाश गाउँपालिकालाई लिएका थियौँ। त्यसको उपस्थिति केन्द्र चाहिँ हामीले बज्रबाराही सहकारीमा राखिएको थियौँ भने हामीले अर्को पूर्वी क्षेत्रमा चाहिँ हामीले बकैया गाउँपालिका र बागमती गाउँपालिकामा रहेका बचत सङ्घमा आबद्ध सदस्य संस्थाहरूको लागि उपस्थिति केन्द्र हामीले बकैयामा कायम गरेका थियौँ भने यसै गरी पश्चिम क्षेत्र अन्तर्गत चाहिँ हामीले मनरी गाउँपालिका र राक्सीराङ गाउँपालिकामा रहनु भएको जिल्ला बचत सङ्घको सदस्य संस्थाहरूको लागि उपस्थिति केन्द्र कायम गरेका थियौँ। अनि आज हामीले 28 गते चाहिँ त्यही चारैवटा उपस्थिति केन्द्रबाट प्राप्त भएको सुझाव र आजको यस कार्यक्रममा पनि यहाँहरूले बचत सङ्घलाई दिनुहुने सल्लाह सुझाव र यहाँहरूको जिज्ञासालाई चाहिँ हामीले आजको यस कार्यक्रम मार्फत सम्बोधन गर्ने पनि म जानकारी गराउन चाहन्छु। र भोलि हामीले समापन कार्यक्रम पनि राखिएको छ, जुन चाहिँ हामीले रोयल पार्टी प्यालेसमा सम्पन्न गर्दैछौँ। यति नै कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले यो वार्षिक प्रतिवेदन सङ्घको युट्युब च्यानल र फेसबुक पेजमा प्रसारित गरेका छौँ भने वेबसाइट, सङ्घको वेबसाइट मार्फत पनि हामीले प्रकाशित गरेका छौँ, जुन चाहिँ यहाँहरूले हेरिसक्नु भएको पनि होला। यदि हेर्नु भएको छैन भने यहाँहरूले अहिले पनि जिल्ला बचत सङ्घको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइट मार्फत चाहिँ सङ्घको प्रतिवेदनहरू हेर्न सक्नुहुनेछ। यो पनि मैले जानकारी गराउन चाहेँ। हुन्छ, आजको यो कार्यक्रम चाहिँ म सुरुवात गर्न जाँदैछु। आजको यस भर्चुअल रूपमा चाहिँ सुझाव सङ्कलन कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरका आदरणीय अध्यक्ष कल्पना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा हार्दिक नमस्कार र अगाडि बढौँ कार्यक्रम।
यसै गरी आजको यस भर्चुअल कार्यक्रममा प्रमुख अतिथिको रूपमा म जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक आदरणीय नारायण प्रसाद देवकोटा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, नमस्कार।
यसै गरी जिल्ला बचत सङ्घका सल्लाहकार एवं जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष बद्रीप्रसाद लम्साल सरलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँ अहिले एकछिनमा जोडिने कुरा जानकारी प्राप्त भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी जिल्ला बचत सङ्घका निवर्तमान अध्यक्ष एवं बचत सङ्घका वर्तमान सल्लाहकार आदरणीय राधा सिन्तानज्यूलाई पनि म स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। यसै गरी जिल्ला बचत सङ्घका निवर्तमान सञ्चालक एवं सल्लाहकार पार्वती राणाज्यूलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार है साथीहरू, नमस्कार।
नमस्कार दिदी। यसै गरी जिल्ला बचत सङ्घका उपाध्यक्ष मिना चौरेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बचत सङ्घका सचिवज्यू वीरेन्द्र प्रसाद ढुङ्गाना सर पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
मैले भने
तपाईँले त्यो लिएर जाने अहिले पढ्ने हो नि त्यो।
यसै गरी जिल्ला बचत सङ्घका सम्पूर्ण सञ्चालक समितिमा रहनु भएको पदाधिकारीज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
है आफ्नो काम गरिराखेपछि।
र जिल्ला बचत सङ्घका लेखा समितिको सदस्य पनि यहाँ देखिरहेको छु मैले, सचिता भट्टराई दिदीलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरी जिल्ला बचत सङ्घका विभिन्न उपसमितिमा रहेर कार्य सम्पादन गरिरहनुभएका पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको यस कार्यक्रमलाई एकदमै धेरै महत्त्व दिएर सक्रिय रूपमा सहभागी हुनुभएका सङ्घका सदस्य साकोषका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू र कर्मचारी साथीहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गर्नुहुन र स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। आजको यस कार्यक्रममा जति पनि आज यो जुम मार्फत जोडिरहनु भएको छ सम्पूर्ण अतिथिज्यू सहभागीज्यूहरूलाई स्वागत गरिदिनु हुन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरका उपाध्यक्ष आदरणीय मिना चौरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। यस मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको आज 15औं वार्षिक साधारण सभा आठौँ दिनको यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजका यस साधारण सभाका यो हाम्रो छलफल अथवा चाहिँ यहाँको जिज्ञासा सङ्कलन समय रहेको छ आज। त्यस दिनको लागि सभाध्यक्षता गरिरहनु हुने हाम्रो जिल्ला बचत सङ्घका अध्यक्ष कल्पना श्रेष्ठज्यू र प्रमुख अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ जिल्ला सङ्घको अध्यक्ष नारायण प्रसाद देवकोटाज्यू र जिल्ला सहकारी सङ्घ, राष्ट्रिय महासङ्घ र केन्द्रीय दुध सङ्घका अध्यक्ष हाम्रा नारायण प्रसाद देवकोटाज्यू र सल्लाहकार ज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू र विभिन्न सहकारी संस्थाबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो बचत सङ्घका सदस्य संस्थाका सागका अध्यक्ष, व्यवस्थापक, प्रतिनिधिज्यूहरूमा म मिना चौरेलको तर्फबाट र जिल्ला बचत सङ्घको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र आज जिज्ञासा सङ्कलनको दिन परेको हुँदा यहाँहरूले चाहिँ प्रतिवेदन हेरी यहाँहरूलाई लागेका जिज्ञासाहरू चाहिँ राख्न हुन म विनम्र अनुरोध गर्दै यहाँहरूलाई स्वागतम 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 भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
हस्, धन्यवाद जिल्ला बचत सङ्घका उपाध्यक्षज्यूलाई। यसै गरी हामीले आजको कार्यक्रममा भोलि समापनको दिनमा हामीले सङ्घमा आबद्ध संस्थाहरूलाई चाहिँ पुरस्कार वितरण गर्ने गरी आज घोषणा कार्यक्रम पनि रहेको छ।
उक्त पुरस्कार घोषणा गरिदिनु हुन जिल्ला बचत सङ्घका सञ्चालक एवं पुरस्कार छनौट उपसमितिका सदस्य आदरणीय हिमाल पौडेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello Himal sir, mic on गर्नुहोस् न हजुरको।
हजुर हजुर। यस आजको यस भर्चुअल कार्यक्रममा उपस्थितिको सभाध्यक्ष गर्नुभएका हाम्रा एक सङ्घका अध्यक्ष कल्पना श्रेष्ठज्यू, प्रमुख अतिथि केन्द्रीय दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व नारायण प्रसाद देवकोटाज्यू, सल्लाहकार आदरणीय व्यक्तित्व पार्वती राणाज्यू, राधा छिन्तानज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत समिति उपसमितिका सम्पूर्ण साथीहरू, कर्मचारी मित्रहरू र साकोस यस भर्चुअल कार्यक्रममा जोडिनुहुने साकोसका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरूमा सर्वप्रथम त म यहाँलाई स्वागत गर्न चाहन्छु। हामीले विगत वर्ष चाहिँ यस वर्ष पनि जिल्ला बचत ऋण सहकारी सङ्घले विभिन्न विधामा पुरस्कार गर्ने कुरा यहाँलाई अवगतै छ। त्यसको लागि हामीले जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट सम्मान तथा उत्प्रेरणा नीति 2074 बमोजिम हामीले छनौटको लागि विभिन्न आफ्नो साकोसहरूलाई फर्म उपलब्ध गराएको थियौँ। त्यो फर्मको आधारमा र सङ्घको सम्मान तथा उत्प्रेरणा नीति 2074 बमोजिम निम्न तल उल्लेखित साकोसहरूलाई हामीले सम्मान तथा पुरस्कार गर्ने घोषणा गरेका छौँ। जसअनुसार हामीले विभिन्न विधामा सङ्घका साकोसहरूलाई चाहिँ पुरस्कार र सम्मान गर्ने कार्यक्रम अनुसार सर्वोत्कृष्ट महिला साकोसमा सक्रिय महिला साकोस रहनु भएको छ। सर्वोत्कृष्ट मिश्रित साकोसमा जनकल्याण साकोस हेटौँडा 6 रहेको छ। सर्वोत्कृष्ट अभियान कर्मी महिलामा मन्जु कुमारी थिङ पर्नुभएको छ। सर्वोत्कृष्ट अभियान कर्मी पुरुषमा हेटौँडा बचतका अध्यक्ष आदरणीय व्यक्तित्व इन्द्रबहादुर बस्नेतज्यू पर्नुभएको छ। सर्वोत्कृष्ट सहकारी कर्मचारी महिलामा बाटु कुमारी योन्जन पर्नुभएको छ। सर्वोत्कृष्ट सहकारी कर्मचारी पुरुषमा दुर्गा प्रसाद घिमिरे सुरक्षित साकोसका व्यवस्थापकज्यू पर्नुभएको छ। सर्वोत्कृष्ट दैनिक कारोबारकर्ता साकोसमा हाम्रो गोर्खा साकोस पर्न सफल भएको छ। साथै सङ्घले विभिन्न साकोस अभियानलाई, साकोस एकीकरण अभियानलाई पनि टेवा पुगोस् भन्ने हेतुले विगत वर्ष यस वर्ष पनि एक एकीकरण तथा सम्मान कार्यक्रमलाई यथावत राखेको छ। जसअनुसार यो वर्ष जिल्लामा 3टा साकोसहरू एकीकरण भएर एकीकरण हुनुभएको छ, जसमा श्रमिक र मखमली साकोस एकीकरण पश्चात श्रमिक साकोस लाई पनि सम्मान गरेका छौँ। सम्मान तथा एकीकरण सम्मानमा उहाँहरू पर्नुभएको छ। त्यस्तै उपयोगी र सहस्राब्दी साकोस एकीकरण पश्चात उपयोगी सहस्राब्दी साकोस पनि सम्मान एकीकरण र सम्मानमा पर्नुभएको छ। त्यसै गरी सर्वोत्तम र सञ्चित एकीकरण पश्चात सर्वोत्तम सञ्चित साकोस पर्न सफल हुनुभएको छ। त्यस्तै समग्र साकोसतर्फ सङ्घमा रहेको उहाँले कारोबारको आधारमा समग्र साकोसतर्फ सर्वाधिक बचत गर्ने साकोसमा सञ्जीवनी साकोस हेटौँडा 5 पर्नुभएको छ। सर्वाधिक ऋण परिचालन गर्ने साकोसमा वज्रबाराही साकोस थाहा नगरपालिकाको साकोस रहेको छ। सर्वाधिक सेयर सदस्य खरिद गर्ने साकोसमा महिला सेवा साकोस पर्नुभएको छ, जसले 12 लाख रुपियाँ 15 लाख रुपियाँ सेयर खरिद गर्नुभएको छ सङ्घमा। महिला साकोसलाई म धन्यवाद दिन चाहन्छु। गाउँपालिकातर्फ सर्वोत्कृष्ट बचत गर्ने साकोसमा महिला जागृत साकोस, सर्वाधिक ऋण परिचालन गर्ने साकोसमा दिव्यज्योति महिला साकोस, सर्वाधिक सेयर खरिद गर्ने साकोसमा महिला जागरण साकोस, त्यसै गरी महिला साकोसतर्फ सर्वाधिक बचत गर्ने साकोसमा महिला जनचेतना साकोस, सर्वाधिक ऋण परिचालन गर्ने साकोसमा महिला अभियान साकोस र सर्वाधिक सेयर खरिद गर्ने साकोसमा महिला मिलन साकोस पर्नुभएको छ। जति पनि सम्मानित साकोसहरूलाई भोलि हामी तपाईँको समापनको दिन मङ्सिर 29 गते रोयल पार्टी प्यालेसमा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले उहाँको अध्यक्ष अथवा व्यवस्थापकज्यू मध्ये एकजना आए त्यो सो सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। साथै हामीले विगत वर्ष झैँ यस वर्ष पनि धेरै सम्मान तथा उत्प्रेरणा नीति अनुसार धेरै साकोसहरूलाई हामीले फर्म पठाएको थियौँ। त्यसमा अधिकांश साकोसहरूको फर्म तपाईँको समयमा उपलब्ध नभएको कारणले गर्दा आगामी दिनमा सम्पूर्ण साकोसहरूलाई आफ्नो सम्मान तथा उत्प्रेरणा नीति अनुसार सङ्घले सम्मान गर्ने भएको हुनाले सम्पूर्ण साकोसहरूलाई तोकेको समयभित्र त्यो फर्म उपलब्ध गराई सङ्घमा लाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यस वर्ष हामीले धेरै साकोसहरूलाई चाहिँ फर्म वितरण गर्दा पनि हामीसँग जम्मा उत्कृष्ट साकोस छनौटमा जम्मा हामीले 13वटा मात्रै साकोसको फर्म प्राप्त गरेका थियौँ र व्यवस्थापकको हकमा हामीले 9वटा मात्रै फर्म हामीले प्राप्त गरेको छौँ र त्यसको आधारमा हामीले सम्मान तथा पुरस्कारको घोषणा गरेका छौँ। र आगामी दिनमा पनि यस्तै पुरस्कार तथा सम्मान घोषणा कार्यक्रममा यहाँहरूले तोकिएको समयमा फर्म उपलब्ध गराई सङ्घलाई सहयोग गरिदिनु हुने आशा राखेका छौँ। र हामीले यो सम्मान गर्ने कार्यक्रममा हामीले धेरै कुराहरू उहाँहरूको तपाईँको व्यक्तिगत संस्थाबाट तपाईँको चाहिँ सङ्घबाट गरेको कारबारहरूलाई पनि हामीले चाहिँ मूल्याङ्कनको साथ मूल्याङ्कन गरेर यो पुरस्कार सम्मान घोषणा गरेका छौँ। यो पुरस्कार र सम्मान घोषणाको लागि भोलि मङ्सिर 29 गते रोयल पार्टी प्यालेसमा सम्मान तथा पुरस्कार लिइदिनु हुन यो सम्मानमा पर्ने हुने साकोसलाई अनुरोध गर्दछु। र साथै यो पुरस्कार सम्मान कार्यक्रमकोमा हामी 3 जनाको समिति रहेको थियो। त्यसमा यस सङ्घका सचिव वीरेन्द्र प्रसाद ढुङ्गाना संयोजक, सञ्चालक हिमाल पौडेल सदस्य र सञ्चालक शर्मिला महतज्यू हुनुहुन्थ्यो। वीरेन्द्र प्रसाद ढुङ्गानाज्यूको स्वास्थ्य अवस्थाको कारणले गर्दा मैले यो सम्मान तथा पुरस्कारको वाचन गर्ने अवसर मलाई मिलेको छ। त्यसलाई म वीरेन्द्र प्रसाद ढुङ्गानाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद हिमाल सरलाई। आज हामीले यस कार्यक्रम मार्फत कुन कुन संस्थाले कुन कुन व्यक्तित्वहरूले चाहिँ पुरस्कृत हुनुभएको छ, पुरस्कृत तथा सम्मान हुनुभएको छ भन्ने कुरा घोषणा गऱ्यौँ। यो पुरस्कार तथा सम्मान चाहिँ हामीले भोलि समापन कार्यक्रममा यहाँहरूलाई वितरण गर्ने कुरा जानकारीका साथै जुन संस्था तथा व्यक्तित्वहरूले यो सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ उहाँहरूको संस्थाबाट भोलिको कार्यक्रममा चाहिँ अनिवार्य रूपमा सहभागी भइदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब हामी सुझाव सङ्कलनको क्रमलाई अगाडि बढाइरहेका छौँ। यहाँहरूले जति पनि सङ्घको प्रतिवेदनहरू अध्ययन गर्नुभएको छ त्यसको विषयमा र सङ्घलाई यहाँहरू मार्फत प्रदान गर्नुहुने सुझाव, सकारात्मक सुझाव तथा सल्लाहको हामी अपेक्षा गर्दछौँ। एकछिन हामी अब सुझाव सङ्कलनतर्फ नै अगाडि बढिरहेका छौँ। यहाँहरूको केही सल्लाह, केही जिज्ञासा छ भने यहाँहरूले अहिले यो जुम मार्फत यो च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ र ह्यान्ड रेज गरेर पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरूले स्वैच्छिक रूपमा आफ्नो केही जिज्ञासा, केही सल्लाह, केही सुझाव छ भनेदेखि राख्नुहुन म अनुरोध गर्न चाहन्छु।
हरि सरले हात उठाउनु भएको छ, उहाँको अनम्युट पनि भइसक्यो, सरलाई दिउँ।
सुरु गरौँ।
हुन्छ सर, हुन्छ।
हस् त, सम्पूर्ण उपस्थित भर्चुअल कार्यक्रममा उपस्थित भन्नुभएकालाई सहकारी अभिवादन। यस मकवानपुर जिल्ला बचत तथा सहकारी सङ्घको 15औँ वार्षिक साधारण सभाको सभाध्यक्षता गरिरहनुभएका जिल्ला बचत सङ्घका अध्यक्ष कल्पना श्रेष्ठज्यू, यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका जिल्ला सङ्घ मकवानपुरका अध्यक्ष, राष्ट्रिय दुध सङ्घका केन्द्रीय अध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक नारायण प्रसाद देवकोटाज्यू, जिल्ला बचत सङ्घका सल्लाहकार बद्री लम्सालज्यू, राधा सिङतानज्यू, पार्वती राणाज्यू लगायत बचत सङ्घका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, कार्य समितिका सदस्य, लेखा समितिका सदस्य सम्पूर्ण र यस भर्चुअल कार्यक्रममा आबद्ध हुनुभएका विभिन्न सहकारीका अध्यक्ष प्रतिनिधि साथीहरू,
हजुर, आमा जानुहुन्छ, आमालाई लानु। सर, म यहाँ कार्यक्रममा छु क्या।
यो हामीलाई एउटा
साउन्ड आएन दाइको। साउन्ड नै आएन।
हरि सर म्युट भयो।
म्युट भयो,
भयो भने।
म्युट भयो हजुर।
आएन म्याडम?
आयो सर, आयो।
आयो आयो सर, आयो आयो।
आयो।
ल, सबैलाई सहकारी अभिवादन। अहिलेको विषम परिस्थितिमा कोरोना कहर छँदैछ। यस्तो परिस्थितिमा पनि हाम्रा सहकारीका कर्मचारी साथीहरूले जुन सहकारीको सेवामा पुर्याउनु भएको योगदानलाई हामी उहाँहरूप्रति आभारी छौँ। कोभिडबाट बिस्तारै बिस्तारै अब हाम्रा सेयर सदस्यहरू उठ्दैछन्। यस अवस्थामा सरकारबाट जति पनि सेवा र सुविधा राहतका कार्यक्रमहरू आएका छन् त्यो चाहिँ हाम्रा सदस्यहरूलाई पुर्याउनु पर्छ हामीहरू मार्फत भन्ने कुरो राखेँ। त्यसै गरी सहकारीको व्यवसाय वृद्धि गर्न तथा सहकारीहरूलाई दुर्घटनाबाट बचाउन जिल्ला बचत सहकारी सङ्घले पनि आफ्ना प्रारम्भिक सहकारीहरूलाई निरीक्षण अनुगमन मा सहजीकरण गर्दै सबलीकरणको लागि कप्स तथा प्रोबेसनको लागि भएको पहल कदमी तीव्रता ल्याउनु पर्ने आवश्यक छ। हाम्रा जिल्ला बचत सहकारी सङ्घ अन्तर्गत कतिवटा सहकारी छन्, कतिवटाले नीति र विधि चाहिँ नीति कार्यविधि बनाएका छन्, कतिले अहिलेको यो डिजिटल ब्याङ्किङ कार्यक्रम जस्तो कार्यक्रममा सहभागी भएका छन्। अहिले प्रत्यक्ष भन्दा पनि यो प्रविधि मार्फत सेयर सदस्यहरूलाई सेवा दिनुपर्ने हुन्छ। धेरै सहकारीहरूले त्यसतर्फ ध्यान दिनुभएको छ कि छैन भन्ने कुरो जिल्ला बचतले समयमै निरीक्षण अनुगमन गरेर त्यतातिर चाहिँ सहकारीहरूलाई उन्मुख गराउनको लागि दिनुपर्ने तालिम गोष्ठी सेमिनार के के हुन्छ त्यो सबै चाहिँ नि अवलम्बन गर्नुपर्ने देखिन्छ। मकवानपुर जिल्ला बागमती प्रदेशको राजधानी समेत रहेकोले यहाँबाट प्रदान गरिने सेवामा स्तरीयता ल्याउन हामी सबैले पहल गरौँ र धेरै भन्दा धेरै नमुना सहकारी निर्माण गर्न जिल्ला बचत सङ्घलाई पनि सफलता मिलोस् र सबै सहकारीलाई नमुना बनाउनुको लागि गर्नुपर्ने पहल कदमीहरू पनि जिल्ला बचत सङ्घले लिनुपर्छ भन्ने मलाई लाग्छ। अरू जुन बचत सङ्घले लिएका उद्देश्यहरू छन् त्यो सबै राम्रै छ। भवन निर्माण गर्ने कुरोहरू छ, यसले चाहिँ आय स्रोत वृद्धि गर्ने र एउटा ग्रामीण क्षेत्रमा रहेका हाम्रा सहकारीहरूले उत्पादन गरेका, सहकारीका सदस्यहरूले उत्पादन गरेका जुन सामानहरू, कृषि उत्पादनहरू हरेक चाहिँ त्यहाँ ल्याएर चाहिँ बजारीकरण गर्नलाई सफलता हुन्छ, मिल्छ र यो पनि राम्रो लागेको छ। अरूभन्दा पनि अहिलेको समय सन्दर्भ अनुसार ऋणको ब्याज दर चाहिँ अलिकति हेरफेर गर्नुपर्ने देखिन्छ। समय सन्दर्भ अनुसार ऋणको थोरै ब्याज अलिक बढी भएको हो कि भन्ने हामीलाई लागेको छ। यसतर्फ पनि जिल्ला बचत सङ्घले ध्यान दियोस् र तालिम गोष्ठीलाई एकदम निरन्तरता दिनु पर्यो। त्यो भर्चुअल मार्फत हुन्छ कि अब लाइभ हुन्छ कि र हरेक सहकारीमा थोरै थोरै सहकारीहरूलाई जम्मा पारेर 5, 7, 10वटा गरेर हुन्छ कि धेरै पदाधिकारी हुनुहुन्छ, एउटा कोर्स लिएरै जानुपर्ने अवस्था देखियो। यसलाई निरन्तरता दिने र सबै सहकारीले नीति विधि प्रविधि अवलम्बन गर्नुभएको छ कि छैन त्यसमा कडाइका साथ निरीक्षण अनुगमन गर्नुपर्ने आवश्यकता छ। अरू त मकवानपुर जिल्ला बचत सङ्घ अन्य जिल्लाको भन्दा अग्रणी स्थानमै रहेको छ। धेरै कामहरू भएका छन् र हामीले त्यहाँबाट पाउने सेवा सुविधाहरू पाइरहेका छौँ। धेरै त्यस्तो धेरै कमेन्ट गरिहाल्नुपर्ने अवस्था त छैन, तर जति गरे तापनि केही न केही कमी हुँदो रहेछ। त्यो कमीलाई पुरा अब आगामी वर्ष चाहिँ पुरा हुने आशाका साथ म मेरो छोटो भनाइ यहीँ राख्छु। हस् त, जय सहकारी, हातेमालो साकोस।
हस् त, धेरै धेरै धन्यवाद हातेमालो साकोसका आदरणीय अध्यक्षज्यूलाई। उहाँले एकदमै महत्त्वपूर्ण सुझाव सल्लाह बचत सङ्घलाई प्रदान गरेर जानुभएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा कुरा यहाँहरू माझ राख्न चाहन्छु। यो च्याट बक्समा हामीले एउटा लिङ्क पठाएका छौँ। त्यो लिङ्कमा गएर यहाँहरूले आफ्नो थोरै केही विवरणहरू चाहिँ त्यसमा भरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा यहाँहरू जोडिनु भएको छ भन्ने कुरालाई हामीले यो प्रमाणित गरिराख्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले एउटा सानो गुगल फर्म त्यहाँ पठाएका छौँ च्याट बक्समा।
त्यो फर्म खोलेर थोरै हाम्रो नाम, पद, संस्थाको नाम र सम्पर्क नम्बर राख्नुपर्ने हुन्छ। त्यो चारवटा कुरा फिलअप गर्नुपर्ने हो। त्यो चाहिँ गरिदिनु हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, यति भन्दै अरू हाम्रो सुझावहरू चाहिँ च्याट बक्समा पनि देखिएको छैन, कसैको पनि ह्यान्ड रेज भएको पनि यहाँ देखिराखेको छैन। यहाँहरूले स्वैच्छिक रूपमा केही आफ्नो जिज्ञासा, केही सल्लाह सुझाव छ भने जिल्ला बचत सङ्घलाई राख्न सक्नुहुन्छ। आजको यस कार्यक्रमको मुख्य उद्देश्य नै हामीले यहाँहरूकै सल्लाह सुझाव र जिज्ञासाको अपेक्षा गरेका छौँ। सङ्घका सदस्य संस्थाहरूबाट नै हामीलाई एकदमै रचनात्मक र सृजनात्मक सल्लाह सुझावबाट नै जिल्ला बचत सङ्घ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यहाँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
सुझावको लागि अनुरोध छ सबैजनालाई। हाम्रो उपयोगीको सरले केही भन्नुहुन्छ कि जस्तो लागिरह्यो हो त। मैले तेरो आस्क टु अनम्युट भन्दैछु यहाँबाट। हजुर, सल्लाह सुझाव।
धन्यवाद। आजको यस 12औं साधारण सभा है, हामीले 12औं साधारण सभाको सभाध्यक्ष 12औं होइन 15औं, सरी 15औं साधारण सभाका सभाध्यक्ष गरिरहनुभएका जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सञ्चालक समिति सदस्य साथीहरू र अन्य सदस्य साकोसका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, खासै मसँग त्यस्तो धेरै क्युरिजहरू त छैन, तर पनि भर्खरै हामी दुईटा सहकारी मिलेर एउटा भएको परिप्रेक्ष्यमा चाहिँ अब सङ्घले जुन मर्जको अभियानलाई नै अगाडि बढाउनु खोजिरहेको छ र राज्यको नीति पनि त्यही नै भइरहेको परिप्रेक्ष्यमा अब हामीले एउटा वडामा कति वडासम्म चलाउँदाखेरि अथवा कति टोटल कारोबारमा कतिवटा सहकारी चलाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ होला, सबै मिसाएर एउटा वडामा एउटै चलाउँछु भनेर अगाडि बढिरहँदा त्यो प्र्याक्टिकल्ली चाहिँ कतिको सम्भव हुन सक्ला? अहिलेको अब हामी यति धेरै सहकारीहरू चलिरहेको ठाउँमा र अब कति कारोबारसम्म हुँदा चाहिँ एउटा गर्ने म्यानेजरियल क्यापेसिटी होला त्यसमा होइन, त्यसको चाहिँ अब कतिसम्म चाहिँ गर्दा ठिक होला, त्यसको विषयमा नि हाम्रो सङ्घले केही धारणा बनाएको छ कि अथवा सबैलाई मिसाएर एउटै बनाउने त्यसपछि चाहिँ म्यानेजमेन्ट पार्ट हेर्ने भनेर त्यस्तो नीति हो कि? मैले धेरै ठाउँमा चाहिँ मर्ज गर्ने अब एउटै हुनुपर्छ भन्ने कुरो सुनिरहेको छु होइन। र अब हामी धेरै नै मर्जकै उसमा लागिरहँदाखेरि पनि त्यसले भोलि प्राविधिक समस्या ल्याउला अथवा त्यसको म्यानेजरियल पार्टमा समस्या ल्याउला, त्यो कुराहरू विचार गरेर यसलाई चाहिँ सिस्टमेटिकली लिएर जाने हो कि गर्न त मर्जै गर्ने हो, तर हामीले हठातमा मर्ज गरेर पछि फेरि समस्या भोग्नु पर्ने हो कि, त्यो विषयमा पनि सङ्घले के विचार छ त्यो भयो। त्यसपछि हाम्रो सङ्घले राखेको जुन 77-78 को जुन तथ्याङ्कहरू छ त्यो विभिन्न आधारहरू त तय गरेरै गर्नुभएको होला। मैले त्यहाँ यसो रिपोर्ट हेरिरहेको थिएँ, रिपोर्ट हेर्दाखेरि 14 करोडबाट 50 करोड बनाउने भनेर राख्नु भएको छ ऋण लगानी। अब यो फोर्थ फोल्डै जाने भयो। यो चाहिँ अब हुन त आधारहरू त तय गर्नुभयो होला होइन, अब कसरी आधार के आधारमा गर्नुभयो, सदस्य अलिकति थप्ने पनि राख्नु भएको छ, 41 अलिकति बढाउनु ती पनि होलान्।
खासै मेरो त्यस्तो धेरै क्वेरी चाहिँ यसमा केही पनि छैन। हस्, धन्यवाद। जय सहकारी।
हस्, धन्यवाद। उपयोगी सहस्राब्दी साकोसका आदरणीय अध्यक्षज्यूलाई पनि आफ्नो केही सुझाव तथा जिज्ञासाको निम्ति म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकैचोटि यहाँ जति पनि सुझावहरू, जति पनि जिज्ञासाहरू प्राप्त भएको छ एकैचोटि सम्बोधन गर्ने गरेर अझै पनि कोही हुनुहुन्छ जिज्ञासाको लागि, केही सल्लाह सुझावको लागि भने म हार्दिक अनुरोध गर्न चाहन्छु।
गोकुल ढकाल सरलाई अनुरोध गरेँ मैले, उहाँको अनम्युटै पनि छ।
यसो छ, अब हाम्रो सहकारी पनि अब भर्खर भर्खर सुरुवात भएको जनछारी बचत तथा ऋण सहकारी संस्था बकैया 4 मा छ, 7 मा। अब सहकारीको नीति नियम अनुसार हामीले पनि सबै कुराहरू बुझ्नलाई कसरी सहज हुन्छ होला भन्ने जिज्ञासा छ मेरो।
धन्यवाद सरलाई। र अनि हामी सरलाई एउटा निवेदन पनि गरेँ, हामी अलिक बस्दाखेरि चाहिँ आफ्नो अनुहार देखिने गरेर बसौँ, पल्टिने गर्ने नगरौँ भन्ने रिक्वेस्ट गर्छु है त। र अनि धन्यवाद गोकुल सरलाई। र अब फेरि अर्को कसलाई बनाऊ, मैले देखिन परेको क्यामेरामा देखिनु भएको व्यक्तित्वहरूलाई आफैले स्वैच्छिकले भन्नु हुँदाखेरि त झनै राम्रो हुन्थ्यो होइन। उत्तम दाइले के भन्न लाग्नु भयो? दाइको अहिले पछि शुभकामना मन्तव्य दिने पनि योजना छ क्यारे जस्तो लागेको छ।
फेरि यहाँ फोन आयो। केही भनौँ त?
हुन्छ सर, हुन्छ।
यो पछि मेरो है।
नारायण दाइको पालो आयो। सुदर्शन प्रसाद वाग्ले सरले केही भन्नुहुन्छ? के सल्लाह सुझाव? महामती साकोस।
ठिक छ, मैले अब सल्लाह साथीहरूको सल्लाह सुनिरहेको छु, त्यही ठिक, मैले भन्नु पर्दैन।
धन्यवाद। विष्णु माया तामाङ।
अब मेरो मिटिङ छ।
हस् हस्, एकैछिन है। विष्णुमाया तामाङले केही भन्दै हुनुहुन्छ? अनम्युट गर्नुहोस् अनि बोल्नुहोस्। सिर्जना महिला साकोस मार्को। बोल्नुभयो हुन्छ, आवाज आइसक्यो।
उहाँको आवाजै आइरहेको छैन।
ल पछि पनि ल्याउँला। नारायण दाइले हतार गर्नु भएको जस्तो छ। नारायण दाइको केही सुनौँ न त सुमित्राजी।
हस्, धन्यवाद।
सुरु गर्नुहोस्।
15औं वार्षिक साधारण सभाको सम्पन्न हुने अघिल्लो दिन सुझाव सङ्कलन गर्ने क्रममा बचत सङ्घ सुरुवात गरेको छ। यसको अध्यक्षता गर्नुहुने जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्षज्यू, त्यसै गरी विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, अध्यक्ष तथा व्यवस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, कर्मचारी साथीहरू, म जिल्ला सङ्घको तर्फबाट र राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट सहकारी अभिवादन। वास्तवमै 15औं वार्षिक साधारण सभा सम्पन्न गर्ने क्रममा जिल्ला बचत सहकारी सङ्घले सबै क्षेत्रमा क्षेत्रगत रूपमा गएर शुभारम्भ गरेर अब भोलि सम्पन्नता गर्दैछ। त्यसको निम्ति म भोलि काठमाडौँ बिहान 6 नै बजे जाने कारणले आज नै यहाँको साधारण सभा सम्पन्नताको हार्दिक शुभकामना र सफलताको कामना गर्न चाहन्छु। जिल्ला बचत सहकारी सङ्घले यो कोभिडको समयमा प्रविधिको अत्यन्त उपयोग गरी प्रविधिलाई प्रविधि मैत्री सबै सहकारीमा बनाउँदै जुन ढङ्गले काम गरेको छ त्यो अत्यन्त मकवानपुर जिल्लाको निम्ति साह्रै नै प्रभावकारी रूपमा काम गरेको म अनुभव गर्न चाहन्छु। कोरोनाको कार्यक्रममा, प्रभावको कार्यक्रममा पनि विभिन्न क्षेत्रमा तालिमका कार्यक्रमहरू भयो, अन्तर्क्रियाका कार्यक्रमहरू भयो र सहकारी क्षेत्रमा परेका सङ्कटका समाधानका विषयवस्तुमा, चुनौतीको बारेमा र सहकारी संस्थामा कतिखेर चाहिँ कार्यालय खोल्ने भन्ने विषयवस्तुमा समन्वय गरेर जिल्ला सहकारी सङ्घसँग पनि समन्वय गरेर हामी एकअर्कासँग अघि बढाउँदै सदस्य संस्थामा एवारनेस गर्ने काम पनि गरेको छ। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। अब अहिले हामी वार्षिक साधारण सभा गरिरहँदा जुन ढङ्गले हामीले उपयोग गऱ्यौँ र अब भर्चुअल माध्यमबाट सुझाव सङ्कलन लिने अनि क्षेत्रगत रूपमै पनि सुझाव दिने र अर्को मेसेन्जर, इमेल, म्यासेज मार्फत पनि जुन चाहिँ सुझाव सङ्कलन गरेको छ यो सबै सहकारी सङ्घ संस्थालाई सिकाइको विषयवस्तु बनेको छ। त्यसैले पनि अब भोलि भावी दिनमा बचत तथा ऋण सहकारी संस्था, जिल्ला बचत तथा ऋण सहकारी सङ्घले विभिन्न क्षेत्रमा काम गरिरहेको छ, उत्पादनशील क्षेत्रमा पनि लगानी गरेको छ, व्यावसायिक क्षेत्रमा पनि लगानी गरिरहेको छ। विभिन्न क्षेत्रमा लगानी गरिरहेको कारणले पनि यसलाई अझ कति व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अनिवार्यता सबै सहकारी क्षेत्रमा सफ्टवेयरको व्यवस्थापन गर्न सक्यो भने र त्यसले चाहिँ त्यो सहकारी संस्थाको त्यसको चाहिँ लिडिङ गर्ने चाहिँ जिल्ला सङ्घले गरेर चाहिँ ती सहकारी संस्थाको अवस्था कस्तो छ भनेर चाहिँ यति यसले चाहिँ जिल्ला बचत सङ्घले चाहिँ आफ्नै अफिसमा बसेर चाहिँ हेर्ने काम गर्ने अवस्था सिर्जना गर्न सकियो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यसको निम्ति सफ्टवेयर कम्पनी एउटै कम्पनीसँग कोअर्डिनेसन गरेर होइन भने आफैले बनाएर भए पनि सफ्टवेयरलाई जुन केन्द्रीय नेप्सुनले बनाएको छ त्यसको चाहिँ त्यो मार्फत चाहिँ तपाईँहरूमा लिङ्क गरेर सबै सहकारी संस्थाको चाहिँ कारोबारको हैसियत कुन अवस्थामा चलेको छ त्यो पनि लिङ्केज गरेर अघि बढ्न सके राम्रो हुन्थ्यो भन्ने लाग्छ। सँगसँगै बचत तथा ऋणको कारोबार भइरहेका सहकारी संस्थाहरूमा हाम्रो वास्तवमै यथार्थ तथ्याङ्क छैन। अहिले पनि तथ्याङ्क हुँदा तपाईँहरूको काममा पनि जिल्ला बचत सङ्घमा पनि सदस्य संस्था भएको तथ्याङ्क छ होला, न सबै बचत तथा ऋण सहकारी संस्थाको तथ्याङ्क छैन। त्यसैले पनि सबै बचत तथा ऋण सहकारी संस्थाको विषयगत सहकारीहरूको विषयगत सङ्घहरूले अब तथ्याङ्क राख्न जरुरी छ र त्यो तथ्याङ्क चाहिँ जिल्ला सहकारी सङ्घलाई दिनुभयो भने हामीले मकवानपुर जिल्लामा भएका विषयगत सङ्घहरूको वस्तुस्थिति के छ, कति चाहिँ यसबाट लाभान्वित छन्, कसले चाहिँ कति आय आर्जन गरेका छन् भन्ने विषयवस्तुमा पनि विभिन्न क्षेत्रमा हामीले चाहिँ छलफल र त्यहाँ चाहिँ जानकारी गराउन सहज हुन्थ्यो भन्ने लाग्छ। यो विषयवस्तुमा पनि अब हामी अलि लाग्नुपर्छ कि भन्ने लाग्छ। त्यसै गरी अब अहिले सहकारी संस्थाहरूमा भन्दा पनि ब्याङ्कले, वित्तीय निकायले पनि कृषि लोन चाहिँ एउटा ब्याङ्कबाट 10 जना किसानलाई लोन दिने भनिरहेको अवस्थामा त्यो लोनले गर्दा हामी कहाँ चाहिँ लिने पनि महँगो, दिने पनि अलि महँगो भएको कारणले पनि यसलाई कसरी चाहिँ कृषि क्षेत्रमा जाने लोनलाई अलिकति अरूभन्दा केही न केही भए पनि सस्तो कसरी बनाउन सकिन्छ, यो बारेमा पनि हामी छलफल गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै कोरोनाको समयमा यहाँहरूले पुर्याउनु भएको, जिल्ला बचत सङ्घले पुर्याएको अतुलनीय योगदान छ। गाउँ के स्थानीय तहमा, सबै स्थानीय तहमा कोरोनाको बिचमा केही सहयोग पुर्याउने ढङ्गले सहयोग गर्नुभएको छ। त्यसै गरी प्रदेश सरकारलाई सहयोग गर्ने क्रममा जिल्ला सङ्घको नेतृत्वमा जिल्ला बचत सङ्घ र अरू विषयगत सङ्घहरूले पनि सहयोग पुर्याउनु भएको छ। त्यसमा अग्रणी भूमिका जिल्ला बचत सङ्घले लिएको छ। म त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र जसरी अहिले पनि धेरै विधामा पुरस्कृत गराउनु भएको छ, सबै क्षेत्रमा पुरस्कृत गराउने जुन सहकारी मुभमेन्टलाई, सहकारीको भावनालाई प्रेरित गर्दै अघि बढाउनु भएको छ, त्यसको निम्ति पनि म पुरस्कार जसले चाहिँ घोषणा गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै पुरस्कृत हुने सम्पूर्णलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूले को कामको बचत सहकारी सङ्घले जुन मूल्याङ्कन गरेको त्यो सहकारीको मुभमेन्टको मूल्याङ्कन हो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हामीले चाहिँ यो बिचमा चाहिँ उत्पादन मात्र होइन, बजारीकरण गरौँ भनेर बजारीकरण पनि जिल्ला सङ्घ र विषयगत सङ्घ गरेर हामी अघि बढ्यौँ र तरकारीको जुन बजारीकरण गऱ्यौँ त्यो अत्यन्त प्रभावकारी थियो र जसले उपभोक्ता हाम्रा सहकारीका सदस्यहरूलाई चाहिँ उपभोक्तासम्म पुर्याउने काममा जिल्ला बचत सहकारी सङ्घले जुन सहयोग गर्यो त्यो चाहिँ बचत ऋण सहकारी संस्थाले जसरी सहयोग गर्नुभयो, सम्पूर्ण सहकारी संस्था दुग्ध सहकारीदेखि लिएर सबैको जुन सहयोग भयो त्यो जिल्ला सङ्घ र हाम्रो कोअर्डिनेसनमा साह्रै राम्रो प्रभावकारी पनि भयो। त्यो सँगसँगै हामीले अनुभव विचार गऱ्यौँ, वास्तवमै यो जिल्लामा सिएमडिपीको चाहिँ कार्यक्रम पनि लागू भएको हो थियो छ र त्यसलाई अझ व्यवस्थित गर्न कसरी सकिन्छ। अब सहकारी अन्य सार्वजनिक स्थानमा भन्दा पनि जिल्ला सहकारी सङ्घमा भएको जग्गा जुन चाहिँ जग्गा नवलपुरमा छ त्यहाँ चाहिँ प्रशोधित चाहिँ ग्रेडिङ गर्ने त्यस्तो मात्रै बनाउन सकिने र जिल्ला बजार चाहिँ यहीँ बजारमै राख्नुपर्ने कारणले पनि हामीले विस्तृत विचार अध्ययन गऱ्यौँ, विचार गऱ्यौँ र हामीले भन्यौँ वास्तवमा जिल्ला बचत सहकारी सङ्घसँग त्यो जग्गा छ, त्यो घर बनाउनु पर्ने बेलामा हामी सबै मिलेर त्यहाँ घर किन नबनाउने भन्ने ढङ्गले सिएमडिपीको चाहिँ सहसचिव, सहकारी मन्त्रालयको सहसचिव अनि उपसचिव र सिएमडिपीको कार्यक्रम प्रमुख सहित आउँदाखेरि त्यो जिल्ला बचत सहकारी सङ्घको जुन जग्गा छ त्यो जग्गा हामीले देखायौँ। देखाइसकेपछि उहाँहरूको पनि सकारात्मक नै रोल भएको कारणले पनि जिल्ला बचत सहकारी सङ्घले यदि त्यहाँ घर बनाउन सकिनेछ भने तपाईँहरूले चाहिँ कम्तीमा भोगाधिकार हामीले पनि उपयोग गर्ने गरेर भोगाधिकार दिनु पर्यो भनेर भन्दा उहाँले इमिडिएटली पठाउनु भयो र हामी जिल्ला सहकारी सङ्घले पनि बैठक निर्णय गरेर अहिले चाहिँ सिएमडिपीमा मन्त्रालयमा हामीले पठाएका छौँ। तर मन्त्रालयमा विभिन्न अहिले चाहिँ यो कोभिडको कारणले रकम चाहिँ अलि अभाव भएको कारणले केही समय पर्खिनु पर्ने हो कि भन्ने अवस्था सिर्जना भएर अलि सानो बनाउने हो कि भन्ने कुरोमा मैले प्रश्न भनेको छु। अब यदि जिल्ला बजार बनाउने हो भने जिल्ला बचत सहकारी सङ्घको घरमा भन्दा के जग्गामा भन्दा बाहेक अन्त हामी बनाउँदैनौँ। अरू किन भन्दाखेरि त्यो अवस्था सिर्जना भएर सानो बनाउने हामी बनाउँदैनौँ। तर जिल्ला बचत सहकारी सङ्घको जग्गा भनेको जिल्ला सहकारी सङ्घको पनि जग्गा हो, त्यसैले पनि त्यहाँ मात्रै बनाउँछौँ भनेर मैले एकदम हर्डली भनेको छु। र अब जिल्ला बजार बन्ने क्रममा चाहिँ यदि निकासा भयो, अब विविध अब यहाँ यो त्यसको त्यस्तै त्यस्तै समस्या छ, हुन्छ भनिसकेपछि पनि बिग्रिने अवस्था छ।
तर बजेट आइसकेको छैन। बजेटको बारेमा पनि अहिलेसम्म छलफल भइरहेको छ। यदि अब यो युएनडिपीको पनि कार्यक्रम भएको कारणले, कोभिडको कारणले रकमै घटेर बजेटै आएन भने मात्रै हो। यदि बजेट आयो भने हामी कहीँ पनि बनाउँदैनौँ, जिल्ला बचत सहकारी सङ्घको चाहिँ त्यो जग्गामा बनाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। र मैले सिएमडिपीमा पनि त्यही अनुरोध गरेको छु र जिल्ला सहकारी सङ्घले पनि निर्णय गराएर पठाएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ के पनि हुनसक्छ भने तपाईँहरूले निर्णय गर्नुभयो, भोगाधिकारको पनि दिनुभयो, तर खोइ त बनेन भन्ने पनि अभिलाषा हुनसक्छ। चाहिँ तपाईँहरूको चाहिँ यो विषयवस्तुमा पनि जानकारी पाउने, सहकारी संस्था सम्पूर्णले जानकारी पाउने हुनाले मैले अनुरोध गरेँ, त्यो अवस्था सिर्जना बजेट नआउने हो भने मात्रै हो, बजेट आयो भने हामी जिल्ला बचत तथा ऋण सहकारी सङ्घकै भवनमा बनाउँछौँ भन्ने पनि म अनुरोध गरेँ। र अब यही कारणले पनि जुन ढङ्गले प्रतिवेदनहरूलाई जसरी विस्तृतीकरण ढङ्गले प्रस्तुत गर्नुभएको छ त्यो प्रभावकारी छ, राम्रो छ। अझ यो चाहिँ 15औं वार्षिक साधारण सभामा बाट धेरै सुझावहरू आउँछ। त्यो सहकारी जिल्ला बचत तथा ऋण सहकारी सङ्घको उन्नति प्रगतिमा यहाँको भूमिकाले चाहिँ सुझावहरू अत्यन्त प्रभावकारी आओस् र सम्पन्न रहोस् र सफलताको पनि कामना गर्न चाहन्छु। र यहाँहरूले जुन ढङ्गले काम गरिरहनु भएको छ, अझ आगामी दिनमा अझ बृहत रूपमा हौसलापूर्ण ढङ्गले अघि बढ्नुहुनेछ। जिल्ला सहकारी सङ्घले गर्नुपर्ने सहयोग, विभिन्न क्षेत्रबाट गर्नुपर्ने सहयोग सदैव गर्नेछ भन्ने पनि म जिल्ला सङ्घको तर्फबाट अध्यक्षको नाताले अनुरोध गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु र भोलि हुन सकिन लागेको, समापन हुन लागेको साधारण सभाको सफलताको पनि कामना गर्दछु। हस्, धन्यवाद सहकारी।
हस् त, धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला सहकारी सङ्घका आदरणीय अध्यक्षज्यूलाई आफ्नो एकदमै महत्त्वपूर्ण भनाइसहित बचत सङ्घको साधारण सभाको शुभकामना मन्तव्य राखिदिनु भएको निम्ति।
हस्, अब म बिदा पनि भएँ है, म अर्को मिटिङ पनि छ।
हस् सर, हस्। सुझावको लागि कोही तयार हुनुहुन्छ त?
अघि उत्तम सरले केही भन्न खोजिरहनु भएको थियो, उहाँको फोन आएर डिस्टर्ब भएको थियो।
उत्तम सर, उहाँको भिडियो पनि अफ छ।
अगाडि बढाउँछु फेरि।
हुन्छ, अब हामीले सुझावको रूपमा आजलाई यति नै जस्तो लाग्यो। यहाँ कसैको पनि ह्यान्ड रेज भएको छैन र च्याट बक्समा हाम्रो अच्युत ढुङ्गाना सरको एउटा सुझाव आएको छ। यसमा एनुअल रिपोर्टमा एनेक्स सबै नरहेको हुँदा
त्यो अहिले गरौँला
भन्ने कुरा एउटा आएको छ होइन। यो पनि अब सम्बोधन गर्नुहुन्छ हाम्रो अध्यक्षज्यूले। आजको यस सुझाव सङ्कलन कार्यक्रममा जति पनि साकुसहरूबाट हामीलाई सुझाव एवं सल्लाह प्राप्त भएको छ, उक्त सुझाव, सल्लाह र संस्थाबाट उठेका जिज्ञासाहरूको सम्बोधन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष तथा जिल्ला बचत सङ्घका आदरणीय अध्यक्ष कल्पना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद सम्पूर्ण सुझावकर्ता व्यक्तित्वहरूमा। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, यस सङ्घका पदाधिकारी, सञ्चालक एवं सम्पूर्ण समिति, उपसमिति एवं प्रतिनिधि सम्पूर्णमा एकमुष्ट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले कोभिडको कारणले राज्यद्वारा सूचित गरेको विषयहरूलाई सोही बमोजिम आर्थिक वर्ष प्रारम्भ भएको 6 महिनाभित्र नै सम्पन्न गर्नुपर्ने जुन नियम हो, सोही अनुसार साधारण सभा सम्पन्न गर्न प्रारम्भिक संस्थालाई पनि जरुरी छ, सङ्घहरूलाई पनि जरुरी छ, महासङ्घहरूलाई पनि जरुरी छ। कोभिडको यस परिस्थितिमा पनि एकले अर्कालाई भेट्न, धेरै मान्छे एकै ठाउँमा जम्मा हुन, भेला हुन नसकिने यस परिस्थितिमा फरक तरिकाले हामीलाई सङ्घीय विभागले जुन जारी गरेको सूचना बमोजिम हामीले आफ्नो यो साधारण सभा, महामारीमा साधारण सभा सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी सोही बमोजिम साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यसमा 21 गतेदेखि लगातार हामीले जुन गतिविधि सञ्चालन गर्दै आइरहेका छौँ, यो गतिविधिबाट धेरैजनाले उपस्थिति गरेर 21 गतेदेखि नै प्रतिवेदन प्राप्त गरिसक्नु भएको छ र त्यो प्रतिवेदनको साथसाथै यहाँहरूले वेबसाइट, युट्युब च्यानल, सङ्घको आफ्नै युट्युब च्यानल र फेसबुक पेजमा पनि हामीले यो प्रतिवेदनहरू प्रकाशित प्रसारित गरिसकेका छौँ। प्रकाशित गरेका छौँ वेबसाइटमा, जो चाहिँ अक्षर अक्षर पढ्न सक्छौँ। प्रसारित गरेका छौँ युट्युब च्यानल मार्फत, वेबसाइटमा लिङ्क छ र त्यस्तै गरी फेसबुक पेजमा पनि लिङ्क हामीले राखेका छौँ। त्यहाँ चाहिँ अध्यक्ष म आफैले, सचिवज्यूले, कोषाध्यक्षज्यूले र लेखा संयोजकज्यूले प्रतिवेदन वाचन गरेर पनि हामीले राखेका छौँ। त्यो हुनाले सबै विधिहरूबाट जुन विधिबाट आफूलाई सजिलो हुन्छ, पाएक पर्छ, त्यो विधि अनुसार यहाँहरूले सुनिसक्नु भएको छ भन्ने हामीलाई लागेको छ। र त्यही बमोजिमै आजको दिनमा, हिजो शनिबार छुट्टीको दिन सबै घरमा बसेर पनि त्यो हेर्न अध्ययन गर्न सकिन्छ भनेर हिजोको दिन ग्याप राखेर आजको दिन चाहिँ हामीले यो सुझाव सङ्कलनको काम गरेका छौँ। यसरी सुझावको क्रममा केही सुझावहरू यहाँ प्राप्त भएको छ र क्षेत्रगत रूपमा पनि केही सुझावहरू प्राप्त हुने त्यो आउँदैछ। अब भोलिको कार्यक्रममा हामीलाई सबै क्षेत्रबाट उपस्थिति र त्यो सुझावहरू प्राप्त हुन्छ। त्यो कुरा हामी फेसबुक लाइभ मार्फत पनि भोलि समापन कार्यक्रममा सम्बोधन गर्नेछौँ। र आज उठेका केही कुराहरूमा चाहिँ यहाँ राख्न चाहन्छु। हातेमालो साकोसको तर्फबाट हरि पौडेल सरले हामीले गुणस्तरीयता विकास कार्यक्रम अन्तर्गत सहभागिता भएका छौँ, अरू सदस्य संस्थाहरू सहभागिता भएका छन् कि छैनन्, उहाँहरूलाई सहभागिता हुनको लागि बचत सङ्घले आह्वान गर्ने हो कि भन्ने एउटा प्रश्न जस्तो लाग्यो, जुन चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। र त्यस्तै गरी नेप्सकुनसँगको साझेदारी कार्यक्रम अन्तर्गत साझेदारीमा कप्स कार्यक्रममा संलग्न गराउने, सार कार्यक्रममा संलग्न गराउने लगायतको कुराहरूमा हामीले साझेदारी पनि गर्दै आएका छौँ। यसरी साझेदारी कार्यक्रम सञ्चालन गरिराख्दाखेरि हामीले एकजना कर्मचारीलाई त्यही कार्यक्रमको कार्यक्रम संयोजकको रूपमा स्थापना गरेका छौँ। उहाँलाई त्यही जेडी दिएर काम दिएका छौँ। पहिला ऋण प्रवर्धकको रूपमा रहनुभएका सुनिल लोन सरलाई चाहिँ अहिले हामीले साझेदारी कार्यक्रम संयोजकको रूपमा अगाडि ल्याएका छौँ र उहाँले विशेष गरी त्यही साझेदारी कार्यक्रम गर्ने, त्यो भित्र कप्समा रहेका सहकारी संस्थाहरूलाई सहजीकरण गर्ने, नेप्सकुनसँग साझेदारी गर्ने कामहरू उहाँ मार्फत हुने कुरा पनि मैले जानकारी गराएँ। र कति सहकारी संस्थाहरूले चाहिँ नीतिविधि नबनाइकन आफ्नै तरिकाले हिँडिराखेका छन्, त्यसले गर्दाखेरि हामीलाई प्रतिस्पर्धी पनि अस्वस्थ प्रतिस्पर्धा पो बढ्यो कि भन्ने कुरा पनि आए जस्तो लाग्छ मलाई। त्यो भित्र चाहिँ निरीक्षण जरुरी छ भन्ने कुरा छ। कुनै पनि परिवर्तन चाहिँ एकैचोटि नहुँदो रहेछ। हामी निरन्तर रूपमा यसको लागि लागिरहेका छौँ। यो लाग्ने क्रममा विभिन्न खालका सुझावहरू संस्थालाई दिएर पनि आएका छौँ।
त्यो सुझावहरू कार्यान्वयन भयो कि भएन भनेर फेरि निरीक्षण, अनुगमन तथा सुझाव दिने कामहरू हामीले निरन्तर रूपमा गरिराखेको छौँ। अब पर्याप्त नहुन सक्छ, त्यसलाई बढाउनु पर्ने आवश्यकता हुन सक्छ, तर यो कोभिडको कारणले 6 महिना 7 महिना त हामी कुनै पनि सदस्य संस्थालाई भेट्नै सक्ने परिस्थिति भइदिएन। यो परिस्थितिको कारणले पनि अहिले निकै हामी ग्याप चाहिँ भएका छौँ। तर विगत 1-2 महिनादेखि हामी संस्थागत भेटघाट विभिन्न कार्यक्रमहरूमा चाहिँ गइराखेको कुरा पनि निवेदन गरेँ र यसलाई हामीले निरन्तर रूपमा अगाडि लाग्ने योजना पनि गरेका छौँ। हरि सरले भन्नुभएको कुरामा अब प्रविधिमा सदस्यहरूले दिएको सेवाहरू चाहिँ प्रविधि मैत्री भएको छ कि छैन, त्यो गुणस्तरीयता विकासको लागि सङ्घले के गर्न सक्छ भन्ने कुराहरूमा अब सहरी भेगमा केही मात्रामा सफ्टवेयर लगायत सहज सरल किसिमको सुविधाहरू छ। कतिपय ग्रामीण भेगको सहकारी संस्थाहरूमा त्यो पनि नभएको कारणले अहिले साझेदारी कार्यक्रम अन्तर्गतै हामीले केन्द्रीय सङ्घको सफ्टवेयर राखेर सञ्चालन गर्नको लागि साझेदारी पनि योजना गरेका छौँ। र अन्य प्रविधिगत कुराको लागि चाहिँ एकीकरण भएर सहकारी संस्थाहरू अलि बृहद रूपमा खर्च गर्न सक्ने ठुला ठुला संस्थाहरू निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। सबै प्रतिनिधिज्यूहरूको, सबै सहकारी अभियानकर्मीहरूको हातेमालोबाट मात्रै यो सम्भावना हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यस्तै गरी समय सन्दर्भ अनुसार ब्याज घटाउनु पर्यो भन्ने कुरामा हामीले ब्याज दर घट्ने बढ्ने त अब बढ्ने त भएकै छैन, यो कोभिडको क्रममा घटिराखेकै छ। अहिले बजारमा कसैले पुसमा ब्याज यति घट्छ, तपाईँहरू अहिले चाहिँ ऋण लिनुहोस् भनेर भनेको भन्ने पनि सुनियो। त्यो आधिकारिक चाहिँ हामीले सुनेका छैनौँ। प्रारम्भिक संस्थाहरूले पुसमा यति ब्याज दर घट्ने भएर यहाँ अहिले मङ्सिरमा अथवा त्योभन्दा अगाडिकै महिनामा ऋण लिनुहोस् भनेर कसैले व्यापार गर्छन् भनेदेखि त त्यसको हामी जिम्मेवार हुन सकेनौँ। नत्र भनेदेखि चाहिँ हामीले सकेसम्म अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि ब्याज दर चाहिँ व्यवस्थापन गरेका छौँ र अझै पनि त्यसलाई ट्याली गरेर हेरेर समय समयमा हप्तै पछि गरेका थियौँ अस्ति न भने अहिले 15 दिन जति बितेको छ त्यो 15 दिन पछाडि केही अपडेट रहेछ भने फेरि पनि हामी गर्छौँ। अस्ति हामी हातेमालो साकोसमै पनि गएको थियौँ, त्यतिखेर पनि त्यो सुझाव प्राप्त भएको थियो। त्यो कुरालाई हामीले यो साधारण सभाको लगत्तै बसेर पनि गर्नेछौँ भन्ने कुरा भन्दछु। र तालिमको कुरामा निरन्तर रूपमा तालिम भर्चुअल विधिबाट पनि दियौँ, तर बिचमा चाहिँ धेरैवटा नेटवर्क अरू अरू सङ्घ संस्थाहरूले पनि तालिम दिइरहने अनि बस्ने मान्छेलाई चाहिँ कुन चाहिँकोमा बसौँ भनेर पनि अलि भयो। र त्यस्तै गरी क्लोजिङको समय पनि असार भएको कारणले त्यतिखेर सबै तालिममा मात्रै मान्छेलाई संलग्न गराइराख्नुभन्दा पनि केही काम गरेर अनि त्यस पछाडि पनि इन्भल्भ गराउने भन्ने हिसाबले पुसदेखि हामी विभिन्न विधिहरूबाट तालिमलाई अगाडि बढाउने योजनामा छौँ। यसलाई निरन्तरता दिनुको विकल्प छैन भन्ने कुरा राख्न चाहन्छु। उपयोगी सहस्राब्दी सहकारी संस्थाको तर्फबाट एकीकरण हुँदाखेरि विशेष गरी त्यहाँ चाहिँ हेटौँडा 11 नम्बर वडामा 11 नम्बर वडाको एउटै सहकारी बनाउने भन्ने बेला बेलामा वडा अध्यक्षज्यूले बोलाएर मिटिङ पनि राख्नुभएको भन्ने मलाई जानकारी भएको छ। त्यही कारणले सरले त्यसो भन्नुभएको पनि हुनसक्छ। अब यसै गरी एउटै मात्रै सहकारी संस्था हुनुपर्छ भन्दा पनि हाम्रो सहकारी ऐनमा लेखिदियो दोहोरो सदस्यताको विषयलाई लिएर कि दोहोरो सदस्यता भए यदि एउटा व्यक्ति एउटा संस्था एउटा स्थानीय तहभन्दा बढीको सहकारी बढी सङ्ख्यामा सहकारीमा बस्यो भनेदेखि उसलाई 2 लाखसम्म जरिवाना भन्ने कुरा पनि हाम्रो ऐनमै लेखेको कुरा छ। त्यो हुनाले अहिले चाहिँ त्यसलाई विचाराधीन रूपमा हाम्रो सर्वोच्चमा फैसला नभएर रिट परेर बसेको कारणले हामी त्यो दायरामा रहन पाएका छैनौँ। होइन भनेदेखि त कानुन लाग्ने अवस्था थियो, अहिले चाहिँ त्यसरी रोकिरहेको अवस्था छ। त्यो हुनाले हामीले ठुलो संस्था बनाउने र व्यवस्थित तवरले एउटा व्यक्तिलाई एउटा सहकारी संस्थामा मात्रै आबद्ध भएर सेवा सुचारू गर्नको लागि भनेर ऐनले बोलेको कुरा छ र हामीलाई के सहज हुन्छ हामीले लबिङ गरेर ऐनमा परिवर्तन गर्नुपर्ने देखियो भने सोलाई परिवर्तन गर्नुपर्ने पनि हुनसक्छ। र उहाँले विशेष गरी उठाउन खोज्नु भएको कुरा चाहिँ के जस्तो लाग्छ भने व्यवस्थापनको कुरामा अब मोनोपोली पो हुन्छ कि एउटा मात्रै संस्था भयो भने भन्ने कुरा ग्लोबलाइजेसनले भनेको विषय हो त्यो। हुन चाहिँ यस्ता विषयहरूमा चर्चा चलाउँदै गएर जसरी हुन्छ सहकारी संस्था चाहिँ व्यवस्थित र अरूसँग अरू वित्तीय संस्थाहरूसँग पनि प्रतिस्पर्धी क्षमता वृद्धि गर्ने गरी सञ्चालन गर्नुपर्छ। त्यसको लागि एकीकरण र संस्थाको क्षमता चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कुराको चाहिँ विकल्प छैन। त्यस्तै गरी अर्को सवाल यहाँ आएको थियो कि हामीले एकैचोटि 14 करोडबाट 50 करोड पुर्याउने लक्ष्य राखिएको छ, त्यो चाहिँ अलि अनुपयुक्त हो कि भन्ने कुरामा चाहिँ हामीले करिब बचतको पनि त्यस्तै खालको रेसियो बनाएका थियौँ। असार मसान्तमा बचतको रेसियो चाहिँ भेट्नलाई सफल पनि भएको थियौँ, किनभने कोभिडको समय थियो, सबै सहकारी संस्थाहरूलाई 25% सम्म तरलता राख्नको लागि केन्द्रीय सङ्घ लगायतले पनि अनुरोध गरेको थियो, जसको कारणले गर्दाखेरि हामीले हाम्रो बचतको लक्ष्य चाहिँ पुरा भयो। तर सहकारी संस्थाको पैसा सहकारीमै अथवा अभियानको पैसा अभियानमै भन्ने कारणले गर्दाखेरि त्यो अभियानको पैसा अभियानमै यदि आउने हो, सबै सदस्य संस्था 140 वटाले कम्तीमा पनि 70 देखि 80% पैसा बचत यसै सङ्घमा ल्याएर राख्ने हो भनेदेखि हामीले त्यो लक्ष्य हासिल गर्न र सबैको ऋणको अवस्था हेर्दाखेरि पनि त्यो ऋण यदि बचत सङ्घबाटै उपयोग गर्ने हो भनेदेखि त्यो लक्ष्य चाहिँ हासिल हुन्छ। हामीले योजना त्यसरी बनायौँ, तर अब सबैले हामी कहीँबाट मात्रै ऋण लिने कुरा चाहिँ सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह पनि हुनसक्छ। यो लक्ष्यमा पुग्ने कोसिस गर्छौँ, नपुग्ने अवस्था भयो भने यसलाई सबैको समीक्षा बैठक बसेर यसलाई सुधार गरेर पनि जाने कुरा निवेदन गरेँ। र त्यस्तै गरी जनछारी साकोसबाट गोकुल ढकाल सरले हामीले सहकारी संस्था सञ्चालन गरिरहेछौँ, नीतिका कुराहरूलाई चाहिँ कसरी बनाएर जाने भन्ने कुरा अप्ठ्यारो सिर्जना पनि भएको छ, त्यो हुनाले नीतिगत रूपमा हामी बलियो हुन चाहन्छौँ भन्ने कुरा राख्नु भएको छ। यो कुरा हामी निरन्तर सम्पर्क समन्वयमा रहेर नीतिहरूलाई अगाडि बढाउन, नीति बनाउन र त्यसलाई कार्यान्वयन गर्नको लागि हामी हातेमालो गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। र अच्युत सरले च्याट बक्समा लेख्नु भएको छ कि वेबसाइटमा त्यो जुन चाहिँ सबै एनेक्सहरू अथवा सबै अनुसूचीहरू किताबमा नराखिएको कारणले गर्दा हामीले जवाफ दिन चाहिँ अथवा प्रश्न सोध्दाखेरि त्यहाँ किताबमा भइराखेको हाम्रो प्रतिवेदनमा भएको तर प्रश्न गरिने अवस्था सिर्जना होला कि भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ हामीले हुन त वेबसाइट सबैले खोलेर हेर्न नसकिएको परिस्थिति पनि हुनसक्छ, तर www.mapskun.org coop.com मा चाहिँ के लेखिएको त्यसमा चाहिँ हामीले प्रतिवेदनको साथसाथै अडिट रिपोर्ट पनि अपलोड गरेका छौँ। सो अडिट रिपोर्टमा सबै एनेक्सहरू चाहिँ राखिएको छ भन्ने कुरा पनि मैले जानकारी गराएँ। र अहिलेलाई यो जिज्ञासाहरूको श्रृङ्खला चाहिँ को समाधान मैले यहीँ नै अन्त्य गरेँ। यतिखेर हाम्रो सल्लाहकार बद्री लम्सालज्यू पनि जोडिसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै सुमित्राजीलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। म्युट भइरहेछ सुमित्रा।
हस् त, धेरै धेरै धन्यवाद जिल्ला बचत सङ्घका आदरणीय अध्यक्षज्यूलाई। आजको यस कार्यक्रममा उठेका जिज्ञासाहरूलाई चाहिँ उहाँले एकदमै क्लियर रूपमा नै सम्बोधन गर्नुभएको छ जस्तो लागेको छ है। यसै गरी आजको यस कार्यक्रममा जिल्ला बचत सङ्घका सल्लाहकार आदरणीय बद्रीप्रसाद लम्साल सर पनि उपस्थित हुनुभएको छ, भर्खरै जोइन हुनुभएको छ। उहाँलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
अब हामी आजको यस कार्यक्रममा शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रममा सहभागीहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु, एकदमै स्वैच्छिक रूपमा।
कुमारी श्रेष्ठजीले हात उठाउनु भएको छ।
ए हुन्छ, महिला जनचेतना साकोषका आदरणीय अध्यक्ष कुमारी श्रेष्ठज्यूलाई आफ्ना केही भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिदी हजुरको म्युट भइरहेको छ, अनम्युट गर्नु त दिदी।
भयो दिदी, भयो,
भयो भयो।
नमस्कार सबैलाई।
नमस्कार दिदी।
सर्वप्रथम त हाम्रा यस जिल्ला बचत सङ्घका आज 15औं वार्षिक साधारण भेला 8 दिन भएको छ, सुझाव सङ्कलनको दिन आइपुगेको छ। यसै साधारण भेलाका र यो 8औं सुझाव सङ्कलन कार्यक्रममा कार्यक्रम अध्यक्षता गरिरहनुभएका जिल्ला बचत सङ्घका अध्यक्ष एवं हाम्रा कल्पना श्रेष्ठज्यू, यसै गरेर प्रमुख अतिथिज्यू र हाम्रा विभिन्न ठाउँबाट हाम्रा जुममा जोडिरहनुभएका विभिन्न प्रतिनिधि एवं अध्यक्ष प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट हामीसँगै रहनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू लगायत कर्मचारी एवं म्यामहरू, सरहरू लगायत सम्पूर्णलाई हाम्रा मेरो व्यक्तिगत तर्फ कुमारी श्रेष्ठको तर्फबाट र महिला जनचेतनाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारी अभिवादन छ। र आज साँच्ची नै हाम्रो जिल्ला बचत सङ्घको भोलि समापनको कार्यक्रम आज मैले केही भनाइहरू राख्नु पाउँदा मलाई ज्यादै खुसी लागेको छु यो कार्यक्रममा। हुन त म त्यति धेरै त बोल्दिनँ र पनि म के विषयमा कुरा गर्छु भनेदेखि हाम्रो साधारण भेला सम्पन्न हुनेमा अब आज भोलि अन्तिम बचत सङ्घको र जुन बचत सङ्घले हामी सहकारीहरूलाई अनुगमनदेखि लिएर सल्लाह सुझावदेखि लिएर हरेक कुराहरूमा हामीलाई हातमा हातमालो गरेर हामीलाई अगाडि बढाउनेमा एकदम सुझाव दिएर हामीले जुन अहिलेको नयाँ प्रविधि यो घरमै बसेर जुमबाट जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हामीले जुमबाट चाहिँ हामीले हरेक सल्लाह सुझाव अनुसारै नै हामीले अगाडि बढेको छ। त्यसकारण जिल्ला बचत सङ्घले हरेक अनुगमनमा हाम्रो प्रारम्भिक संस्थाहरूलाई पुरस्कृतको लागि पनि अघि नै घोषणा गरिसक्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। र सधैँ हाम्रो जिल्ला सङ्घ, बचत सङ्घ, हाम्रो बचत सङ्घ चाहिँ हामीसँगै रहनु भएको छ। र जुन हामी अन्धोलमा थियो, हामी सहकारी संस्थाहरूको हामीले कसरी साधारण भेला गर्ने होला, यो कोभिड-19ले गरेर हामीलाई एकदमै यो लकडाउनले गरेर हामीलाई कसरी गर्ने होला भनेर अन्धोल भइरहेको थियो। त्यसमध्येमा चाहिँ जुन हामीलाई कार्यविधि तयार पारेर उहाँले 1 देखि लिएर 16, 17 चाहिँ 14वटा 15वटा गरेर चाहिँ हरेक कार्यविधिको 1 देखि लिएर त्यसरी चाहिँ हामीलाई एकदम प्रस्तुत गर्नुभएको छ। त्यस अनुसार नै हामीले साधारण भेलाहरू अगाडि बढाउँदैछ। त्यो साधारण भेलाहरूलाई जसरी हुन्छ सम्पन्न गर्नुको लागि जिल्ला बचत सङ्घले हामीलाई सहयोग दिनुभएको छ र नेप्सोन लगायत जिल्ला बचत सङ्घ र सहकारी प्रदेश सहकारी सङ्घ, जिल्ला सङ्घ, हामी सबै छता छता संस्थाहरूले प्रारम्भिक संस्थालाई जतिसुकै यो कोभिड-19ले गर्दा गर्दै पनि हामीलाई सहयोग दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के भन्छु भने म हरेक काम गर्दा गर्दै पनि धेरै अझै अझै बढी हुनुपर्ने हो कि अझ तालिमहरू अघि नै हाम्रो अध्यक्षज्यूले सम्बोधन गरिसक्नु भएको छ।
अझ हामी तालिमहरूको चाहिँ अब धेरै सुझावहरू आएछ, यसको लागि चाहिँ हामी यो सुझाव सङ्कलन गरेर नै हामीले अगाडि बढाउनु पर्छ भनेर सम्बोधन गरिसक्नु भएको छ। त्यस कारणले हामीले विभिन्न तालिमहरू सहकारीको अब जुन जुन माथि पुगेको छ सहकारीहरू, जुन गुणस्तरीय भएको छ मकवानपुर जिल्लामा यसपालि पनि हामीले ब्रान्ड पक्कै पनि हुँदैन होला भन्ने मनमा सोचिरहेको थियो, त्यो ब्रान्ड प्राप्त भएको छ र त्यो सबै जिल्ला बचत सङ्घ र नेप्सनले गर्दा नै हामी भएको हो। र हाम्रो सम्पूर्ण यो ब्रान्ड प्राप्त भएको एउटा व्यवस्थापन समिति टिमलाई पनि, व्यवस्थापकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सहकारीको प्रतिनिधिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने लकडाउनमा हामीले कसरी खोल्ने, कसरी सेवा दिने, सदस्यहरूलाई कसरी सेवा दिने भन्नेमा मार्गदर्शन दिनुभयो हाम्रो जिल्ला बचत सङ्घ अध्यक्षज्यू कल्पना श्रेष्ठज्यूले जुन जुम मार्फत हामीलाई प्रस्तुत गर्नुभयो, साह्रै राम्रो लाग्यो मलाई, एकदम पुरै बसेँ मैले कार्यक्रममा। त्यस अनुसारले हामीले पनि अब सहकारीहरूले सेवा दिनुपर्छ, आफ्नो सेयर सदस्यज्यूहरूलाई कसरी हुन्छ हाम्रो बनाउनुपर्छ, हाम्रो भन्ने भाव बनाउनुपर्छ भनेर चाहिँ हामीले 2 घन्टा लकडाउनभरि पनि 2 घन्टा हामीले सहकारी खुल्ला राखेर सुरक्षित रूपमा हाम्रो सुरक्षित गर्ने रूप गरेर कर्मचारीहरूलाई हामीले चाहिँ राखेर 2 घन्टा जुन सदस्यहरूलाई सेवा दिएको छ, उहाँ सदस्यहरूले अहिले सहकारीप्रति एकदमै राम्रो, हाम्रो सहकारी दुःखमा काम लाग्दो रहेछ, ब्याङ्कभन्दा हाम्रो सहकारी राम्रो रहेछ भन्ने चाहिँ उहाँहरूमा भएको छ। त्यसको लागि जिल्ला बचत सङ्घलाई धेरै धन्यवाद, नेप्सनलाई पनि धन्यवाद, किनकि हामी घरमा हुँदा हुँदै पनि यस्तो सुझावहरू दिनुभएर हामीलाई अगाडि बढाउनु भएको छ। अनि हामी अन्धोरमा बसिरहेकोहरूलाई पनि हामी एकदम के गर्ने भन्नेतिर लागिरहेको छ भने एउटा सुझाव, एउटा कार्यविधि बनाएर प्रस्तुत गर्नुभएर यसै गरी जुममा जोडेर हामी चाहिँ एक अर्कामा चाहिँ अन्तर्क्रिया जस्तो गरेर हरेक कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। जिल्ला बचत सङ्घलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पनि अब जनचेतनाको पनि अब 18 गतेदेखि चाहिँ हामी उद्घाटन गरेर सुरु गर्ने भन्ने भएको छ। हाम्रो यो साधारण भेला त्याग गरिसकेको छ। यसै गरी चाहिँ हामी जानुपर्छ। जति छाता संस्थाहरूले सुझाव दिनुभएको छ, जस्तै अघि अध्यक्षज्यूले भन्नुभएको छ एउटै संस्थामा धेरै सदस्यहरूलाई नियम कानुन जस्तै अब ऐन जुन आएको छ एक स्थानीय तहमा एउटा मात्रै सहकारीमा हुनुपर्छ भन्ने कुराहरू, तर मलाई चाहिँ के लाग्छ जुन जारी त्यहाँ परेर राखेको छ तर त्यसमा चाहिँ के आओस् भन्दाखेरि चाहिँ जसले कोको मिस भनेर जुन त्यो नाम लेखेर पुगेको छ जुन संस्थाको, त्यो चाहिँ छाता संस्थाले अगुवाई गरिदिनु होला। त्यहाँनिर चाहिँ एकदमै मलाई त्यस्तो लाग्छ, किनभने हुन त इच्छा हो सहकारी संस्थामा बस्नुपर्ने आफ्नो सो इच्छा हो भनेर भनेको छ, तैपनि जुनसुकै संस्थामा अब तिनवटा संस्था छ भने तिनैवटामा सेयर सदस्य भएको छ। त्यसको लागि चाहिँ अब छाता संस्थाहरूले कसरी हुन्छ, अब छलफल गरेर हुन्छ अथवा नेप्सनसँग बसेर हुन्छ, हरेक छाता संस्थाले चाहिँ हाम्रो लागि हाम्रो जुन जिल्ला बचतसँग जोडिएको सदस्य संस्थाहरूलाई चाहिँ कसरी अगाडि बढाउने, त्यसमा चाहिँ एकदमै जिल्ला बचत सङ्घलाई चाहिँ म यो सुझाव पनि कसरी हुन्छ हाम्रो बनाउनुपर्छ भन्ने होइन, हामी सबै एक हुनुपर्छ र सबैले गरेको अभियान हामी सबै छरिएर रहेको महिला पुरुष सबैलाई एक आपसमा आबद्ध गराउनुपर्छ भन्ने अभियान हो। यो बचत सङ्घले गर्नुहुन्छ, मलाई विश्वास पनि छ। र यो बचत सङ्घले हरेक कामहरू गर्नुभएको छ, जस्तै प्रतिवेदनमा 140वटा सहकारी आबद्ध छ भनेदेखि अहिलेसम्म चाहिँ हाम्रो मकवानपुर जिल्लामा 140 मात्रै होइन होला, हामी जस्तो सहकारीहरू प्रारम्भिक सहकारी धेरै होला। त्यो सहकारी संस्थाहरूलाई पनि एक आपसमा आबद्ध गराउने चाहिँ जिल्ला सङ्घले फेरि गर्नुहुन्छ भन्ने विश्वास छ। सबै एकमा होस् र एकीकरणको कुरा लास्टमा जसरी हुन्छ हामी एकीकरणको कुरा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा राख्दै यो जिल्ला बचत सङ्घले यो 15औं साधारण सभामा मलाई पनि केही कुराहरू राख्नलाई मौका दिनुभयो। यो जिल्ला बचत सङ्घको सम्पूर्ण टिम र व्यवस्थापन टिम र सल्लाहकार बद्री सर लगायत हाम्रो सम्पूर्ण यहाँ जुममा जोडिरहनुभएका सम्पूर्ण अध्यक्ष एवं विभिन्न संस्थाका अध्यक्ष प्रतिनिधि व्यवस्थापकज्यूहरूमा फेरि पनि मलाई केही भनाइ राख्न दिनुभएकोमा जिल्ला सङ्घलाई सम्पूर्ण यो उपस्थित हुनुभएको सम्पूर्ण सदस्यको तर्फबाट र हामी महिला जनचेतना बचत तथा ऋण सहकारीको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै फलोस् फुलोस्। फेरि फेरि पनि यो जिल्ला बचत सङ्घले एकदमै राम्रो काम त गरिरहनु भएको छ, अझ योभन्दा राम्रो गर्नुहुन्छ र गर्नुपर्छ भन्ने शुभकामना दिँदै आजको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय सहकारी।
हस् त, धन्यवाद महिला जनचेतना साकुसका अध्यक्ष आदरणीय कुमारी श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्यको निम्ति। यसै गरी अघि पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, यो च्याट बक्समा हामीले एउटा लिङ्क राखेका छौँ। त्यो लिङ्कमा यहाँहरूले आफ्नो उपस्थिति जनाइदिनु हुन मैले अनुरोध गरेको थिएँ। अहिले हामी लगभग 30 जना जोडिरहेका छौँ यो कार्यक्रममा, तर 10 जनाको मात्रै उपस्थिति भएको देखिरहेको छु। त्यही भएर यहाँहरूले त्यो लिङ्कलाई खोलेर त्यो चारवटा क्वेसनको एन्सर पनि दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब हामी शुभकामना मन्तव्यकै क्रमलाई जोडिरहेका छौँ। शुभकामना मन्तव्यकै क्रममा यसै जिल्ला बचत सङ्घका निवर्तमान सञ्चालक तथा सल्लाहकार र भीमफेदी गाउँपालिकाका उपाध्यक्ष आदरणीय पार्वती राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुमित्राजी।
हजुर।
मलाई बोल्नु भनेको?
हजुर हजुर दिदी।
म त यहाँ बाहिरतिर थिएँ। हस्, धन्यवाद, नमस्ते। विशेष गरिकन बचत सहकारी सङ्घको साधारण सभाको आज कतिौँ दिन भयो? छैठौँ दिन होइन?
आठौँ दिन दिदी, आठौँ।
आठौँ दिनको चाहिँ समापनमा पनि यो प्रतिवेदन बुझ्नको लागि बसिएको जुम मिटिङको सभाध्यक्ष तथा संस्थाको अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने जिल्ला सङ्घका अध्यक्ष तथा हाम्रो केन्द्रीय दुध सहकारी सङ्घका अध्यक्षज्यू, यसै गरी हाम्रो सल्लाहकार तथा जिल्ला सङ्घका पूर्व अध्यक्षज्यू, बचत सङ्घका पूर्व अध्यक्षज्यू लगायत यस सहकारी सङ्घमा आबद्ध हुनुहुने सञ्चालक समिति लगायत कर्मचारी सम्पूर्ण व्यक्तिगत तर्फबाट बचत सङ्घको म अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरूसँग जुममा एटेन्ड हुन सकेँ। भीमफेदीमा गाडीको अभाव छ, बाइक लिएर आउने अहिले बाटो बनिरहेको हुनाले एकदमै अप्ठ्यारो छ। त्यही भएर अटोमा बसमा हिँड्नुपर्ने समस्या हुँदा हुँदै पनि म तपाईँहरूसँग जोडिएँ र यहाँ धेरै गतिविधिहरू सुन्ने अवसर पनि मिल्यो।
1 मिनट भएन, 5 मिनट बढी भएन।
त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ मलाई लाग्यो कि पहिला पहिलाको साधारण सभा भन्दा पनि अझै यसपालिको साधारण सभा चाहिँ हामी फिल्ड फिल्डमै गएर पनि कार्यक्रम गऱ्यौँ र जुमबाट पनि हामी कार्यक्रम गर्दैछौँ र भोलि अन्तिम सभा पनि गर्दैछौँ भनेपछि अझ धेरै महत्त्वपूर्ण चाहिँ यो साधारण सभाले दिएको छ भन्ने मलाई लागेको छ। र यो सँगसँगै कोरोनाको बेलामा पनि सञ्चालक सम्पूर्ण टिमले आफ्नो आफ्नो सदस्य संस्थाहरूलाई पुर्याइरहेको सेवा र कोरोनाको बेलामा गर्नुपर्ने अपनाउनु पर्ने मापदण्ड गतिविधिहरूलाई पनि अपनाएर गर्नुभएको क्रियाकलाप कामहरूको चाहिँ म सल्लाहकार समितिको सल्लाहकार सदस्यको हैसियतले यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अझै पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने अब अहिले हुलभिड गर्न हुन्न भन्ने पनि छ, अब हुलभिड गर्न थालिसकेको पनि छ, तर पनि कोरोना भनेको चाहिँ केही होइन भन्ने पनि हो, तर केही होइन भनेर हेलचेक्राइ गर्ने अवस्था पनि छैन। सबै साथीहरूले, सबै सङ्घ संस्थाले आफ्नो चाहिँ यो कोरोनाको बेलामा अपनाउनु पर्ने विधि मापदण्डहरू अपनाएर आफ्नो सदस्य संस्था अथवा सदस्य सेयर सदस्यज्यूहरूलाई चाहिँ सेवा प्रवाह गर्नुहुने चाहिँ यहाँहरूले भन्ने म अत्यन्तै खुसी लागेको छ। र अर्को यहाँहरूले भवनको कुरा पनि सायद उठेन, मैले यहाँ म चाहिँ बाटोमा भएको हुनाले राम्रोसँग सुन्न पाएको अवस्था छैन। भवन निर्माणको कुराहरू पनि बचत सङ्घले अगाडि बढाइराखेको हुनाले गर्दाखेरि भवन निर्माणको लागि सबै पैसा अहिले नै कलेक्ट हुन्छ, अहिले नै जम्मा हुन्छ, अहिले नै जोड्न सकिन्छ भन्ने अवस्था होइन।
के भन्नुभयो?
पहिलाको चाहिँ हो, अहिलेको चाहिँ होइन भन्नु भएन।
तर पनि जति जोडिन्छ, जति कलेक्ट हुन्छ।
ए भोलि तपाईँलाई सम्मान पुरस्कार रहेछ, अनि त्यही भएर फोन गरेर मैले आउनु सँगै जाउँला।
को बोलिरहनु हो? मेरो पालो हो कि कसको पालो हो बोल्ने?
म्युट गरिदिएँ दिदी मैले।
ए भवन निर्माणको लागि पनि यहाँहरूले सुरुवात गर्नुहुनेछ। त्यसमा चाहिँ गाउँपालिकाको तर्फबाट मैले यति नै यही तरिकाले सहयोग गर्छु भन्न त अहिले सक्दिनँ, फर्स्ट पर्सन नभएको हुनाले सक्दिनँ, तर पनि गाउँपालिकाबाट सहयोग गर्नको लागि पहल कदमी चाहिँ मेरो तर्फबाट हुने कुरा यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्दै यस सानसभामा पुरस्कृत हुनुहुने सदस्य संस्थाहरू हुनुहुन्छ, विविध विधाबाट यहाँहरू पुरस्कृत हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई शुभकामना भन्दै एकदम उत्साह र उमङ्गको साथ आफ्नो कार्यमा लाग्नु हुन अनुरोध गर्न चाहन्छु। जो अहिले मैले देखेको सबैभन्दा सहकारी संस्थाको पोजिटिभ पक्ष भनेको चाहिँ कोरोनाको बेलामा धेरै सदस्यहरूलाई तपाईँहरूले दुःख दिनु भएन, बोलाउनु भएन, ब्याङ्कले जस्तो चिठी काट्नु भएन, यसमा उहाँहरू खुसी हुनुभएको छ। अर्को कुरा चाहिँ कोरोनाको कारणले गर्दा सदस्य सानसभाको लागि सम्पूर्ण सहकारी संस्थाका प्रतिनिधिहरू टोल टोलमै गएर सानसभा गर्नुभयो, जसले गर्दाखेरि चाहिँ सेयर सदस्य साथीहरूले सहकारीप्रतिको हेर्ने दृष्टिकोण पोजिटिभ र उहाँहरूले चाहिँ अझै धेरै कुराहरू चाहिँ सहकारी संस्थामा राख्ने, सबल पक्षको कुराहरू, सुधार गर्नुपर्ने पक्षको कुराहरू राख्न सक्ने अवसर मिलेको हुनाले सबैलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै राम्रो भएको कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु र सबैलाई बधाई शुभकामना भन्दै यो बचत सहकारी सङ्घको वार्षिक सानसभाको सफलताको शुभकामना सहित सबैलाई thank you so much भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् त, धेरै धेरै धन्यवाद यस सङ्घका सल्लाहकार आदरणीय पार्वती राणाज्यूलाई। आफ्नो एकदमै व्यस्त समयका बावजुद पनि उहाँले चाहिँ हामीमा जोडिनको लागि समय उपलब्ध गराइदिनु भएको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शुभकामना मन्तव्यकै क्रमलाई म जोड्न गइरहेकी छु। आफ्ना केही भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन यस बचत सङ्घका सल्लाहकार तथा जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष आदरणीय बद्रीप्रसाद लम्साल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो,
हजुर हजुर,
सुनिन्छ?
सुनिन्छ सर, सुनिन्छ।
धन्यवाद सुमित्राजी। मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको साधारण सभाको सन्दर्भमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सञ्चालक साथीहरू, सम्पूर्ण सहभागी साथीहरू, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारीको विशेष पर्वको रूपमा संस्थाको सङ्घको साधारण सभाहरू नै महत्त्वपूर्ण हो। यसलाई हरेक वर्ष हामीले नियमित रूपमा सम्पन्न गर्दै आइरहेका छौँ र विगतमा हामीले साधारण सभालाई एकै थलोमा बसेर सबैको माझमा एकै दिन हामी धेरै कुराहरू प्रस्तुत गरेर छलफल गरेर पारित गर्ने गर्दथ्यौँ। तर अहिले एउटा विशिष्ट स्थिति सिर्जना भयो। कोभिड-19को कारणले गर्दाखेरि हामीले सबै जम्मा भएर एकै दिन एकै थलोमा आफ्नो कुराहरू राखेर छलफल गरेर साधारण सभा सम्पन्न गर्न नपाए पनि एउटा अप्ठ्यारोको बिचमा पनि हामीले एउटा अवसरको रूपमा लिएका छौँ। किन भन्दा झन्डै हामीले लामो समय मसिनो गरी धेरैको बिचमा एउटा यो कार्यक्रममा सहभागी हुने एउटा अवस्थाहरू मिलाइएको छ। यसको लागि म बचत सङ्घलाई धन्यवाद दिन चाहन्छु। प्रविधिको प्रयोगको पनि ज्ञान हुने भयो। हामीलाई यदि यो समस्या आउँदैन थियो भने यति मसिनो गरी यति सबै ठाउँमा सबै तहको साथीहरूले प्रविधिहरूमा यति पहुँच पुग्न सक्दैन थियो। त्यसैले हामीले अब आगामी दिनहरूमा प्रविधिको प्रयोग गरेर जाने सन्दर्भमा पनि एउटा हामीलाई यसले ढोका खोलेको छ, अवसर दिएको छ। यसलाई पनि हामीले उपयोग गर्नुपर्छ। स्वभावैले हाम्रा होइन साथीहरूले भन्नुभएको जस्तै हामीले कति राम्रो काम गर्दा गर्दै अझ त्योभन्दा राम्रो गर्न पाए हुन्थ्यो भन्ने स्वाभाविक हुन्छ। यो विकासको निमित्त सबै ठाउँमा लागू हुन्छ र बचत सङ्घले पनि तुलनात्मक रूपले अरू सङ्घको अरू जिल्लाभन्दा प्रभावकारी व्यवस्थित रूपमा आफ्नो गतिविधि क्रियाकलापहरू कारोबारहरू सञ्चालन गरेको छ। तथापि यो पनि अझ पर्याप्त भएको छैन, यसलाई अझ पूर्ण अझ व्यापक बनाउनु जरुरी छ। त्यसको योजनाहरू साथ हामीले विगतको वर्षमा जे कार्यक्रम प्रस्तुत गरेर गएका थियौँ, मलाई लाग्छ यो कोभिडको कारणले समयभित्र ती कार्यक्रमहरू सम्भवतः सबै सम्पन्न गर्न सकिएन होला। हामीले हाम्रो कारोबारको भोल्युमलाई जुन ढङ्गले अगाडि लैजान्छौँ भनेका थियौँ त्यो गर्न सकिएन होला। त्यसलाई हामीले आगामी वर्षको कार्यक्रममा समावेश गरेर कसरी पुरा गर्न सक्छौँ। अब हामीलाई हिजोको बाँकी काम र यो वर्ष पनि गर्नुपर्ने काम गरेर थप कामहरूको चाहिँ अभिभार आएको छ, त्यो अभिभारलाई पुरा गर्ने गरी हामी जाउँ। र मलाई लाग्छ हामीले अहिलेको सन्दर्भमा हिजो हामीसँग ऐन कानुन नियमहरू नहुँदाखेरिका जटिलताहरू, सङ्घीयतामा गइसके पछाडिको चाहिँ प्रभावहरू अब आगामी दिनमा तुलना चाहिँ कम हुन्छ। र मलाई लाग्छ अब हामी कोभिड जस्तो प्रभावबाट धेरै पिल्सिनु पर्दैन होला, हामी मुक्ति मिल्छ होला। अब नयाँ प्रकारको समस्याहरू आउन सक्छ, त्यसैले हामीले त्यसमा सचेत हुँदै अगाडि जाने योजनाहरू हामी प्रस्तुत गरेर जाउँ। सहभागी सबै साथीहरूलाई फेरि धन्यवाद दिन चाहन्छु, आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। र अब भोलि यसको समापन होला जस्तो लागेको छ मलाई 29 गते। त्यसैले अब आजै पनि म यसको सफलताको कामना गर्न चाहन्छु। भोलि हामी सम्पन्नै गर्दैछौँ अन्तिम सभा के अरे साधारण सभाको। त्यसैले म यसको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद आदरणीय बद्रीप्रसाद लम्साल सरलाई आफ्नो एकदमै महत्त्वपूर्ण भनाइ हामीमाझ राखेर जानुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अब हामी यो हामीले जुन 15औं वार्षिक साधारण सभामा राखिएको प्रस्तावहरू छ, त्यो प्रस्तावहरूको विषयमा छलफल प्रतिनिधिज्यूहरूसँग छलफल गरी पारितको लागि अगाडि बढाइदिनु हुनका लागि म जिल्ला बचत सङ्घका अध्यक्ष आदरणीय कल्पना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद व्यवस्थापकज्यूलाई। यही क्रममा हाम्रो सल्लाहकार राधा सिन्तानज्यू जोडिने कुरा हुँदैछ, उहाँले त्यस पछाडि उहाँले मन्तव्य राख्नुहुन्छ भन्ने कुरा जानकारी गर्दै आज हामीले यो सदस्यहरूको माझ भोलि चाहिँ हामीले पुरस्कृत व्यक्तित्व तथा सहकारी संस्थालाई मात्रै निमन्त्रणा गरेको कारणले गर्दा साधारण सभाको प्रस्तावहरू आज नै हामीले पास गर्ने कि भन्ने तरिकाले कार्यक्रमलाई डिजाइन गरेका छौँ। एक नम्बर प्रस्ताव छ वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्ने सम्बन्धमा भनेर। यस सन्दर्भमा अघि न केही प्रश्नहरू आए, यसको सम्बोधन गरियो र यसलाई समीक्षा गरेर जान्छौँ भन्ने कुरा पनि राखेका थियौँ। त्यसमा चाहिँ 15औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 77-78 को प्रस्तुत वार्षिक कार्यक्रम तथा बजेट उप छलफल गर्दा सदस्य साकोसका प्रतिनिधिहरूबाट प्राप्त सल्लाह सुझाव सहित परिमार्जित गरी कार्यान्वयनमा लाने गरी स्वीकृत गर्ने निर्णय गरियो भन्ने छ। स्वीकृत हो भने यहाँहरूले आजकैबाट बैठकबाट हामी जति उपस्थित भएका छौँ त्यतिले र भोलिको प्रत्यक्ष हाम्रो लाइभ कार्यक्रमबाट पनि यसलाई पास गर्छौँ। यसलाई चाहिँ पास गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी प्रस्ताव नम्बर 2 मा वार्षिक लेखा परीक्षण प्रतिवेदन पास गर्ने सम्बन्धमा छलफल गर्दा यस सङ्घको 15औं वार्षिक साधारण सभा आर्थिक वर्ष 2076-77 को प्रस्तुत वार्षिक लेखा परीक्षण पूर्णमान एन्ड एसोसिएट्स प्रमाणपत्र नम्बर 3727 चिसापानी हेटौँडा 4 मकवानपुरबाट सम्पन्न भएको र उक्त प्रतिवेदन उप छलफल भई सर्वसम्मतबाट पास गर्ने निर्णय गरियो भन्ने प्रस्ताव पास गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ। र प्रस्ताव नम्बर 3 मा समिति तथा लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन पारित गर्ने सम्बन्धमा रहेको छ।
यस सम्बन्धमा छलफल गर्दा सहकारी सङ्घको 15औं वार्षिक साधारण सभामा अध्यक्षको तर्फबाट कल्पना श्रेष्ठज्यूबाट प्रस्तुत प्रतिवेदन, सचिव वीरेन्द्र प्रसाद ढुङ्गानाज्यूबाट सङ्घको आर्थिक वर्ष 2076-77 को प्रगति तथा आर्थिक वर्ष 2077-78 को प्रस्तावित कार्यक्रम, कोषाध्यक्ष विष्णुमाया लामाज्यूबाट आर्थिक वर्ष 2077-78 को अनुमानित बजेट तथा प्रतिवेदन र लेखा संयोजक सुलोचना स्याङतानज्यूबाट लेखा समितिको प्रस्तुत प्रतिवेदन सङ्घको युट्युब च्यानल, फेसबुक पेज मार्फत प्रसारित तथा वेबसाइटमा प्रकाशित साथै मिति 2077 मङ्सिर 21 गतेदेखि 26 गतेसम्म उपस्थिति केन्द्रबाट उपस्थिति प्रतिवेदन तथा सुझाव सङ्कलन साथै जुम बैठक मार्फत सङ्कलित सुझावहरूको आधारमा परिमार्जित गरी सम्पूर्ण प्रतिवेदन पारित गर्ने निर्णय गरियो भन्ने प्रस्ताव रहेको छ। यो प्रस्तावलाई पारित गर्नको लागि हामीले अहिले पछाडि छैठौँ नम्बरमा माइनोट प्रमाणित गर्ने व्यक्ति व्यक्तित्वहरूको पनि नाम सङ्कलन गर्छौँ। त्यतिखेर यहाँहरूले स्वैच्छिक रूपमा आफ्नो नाम पनि दिन सक्नुहुन्छ। प्रस्ताव नम्बर 4, सेयर लाभांश एवं संरक्षित पुँजी फिर्ता कोष वितरण सम्बन्धमा छलफल गर्दा यस सङ्घको आफ्ना सदस्य साकोसहरूलाई सङ्घमा सेयर लगानी गर्न र कारोबारमा सक्रिय सहभागिता गराउन उत्प्रेरणा प्राप्त होस् भन्ने उद्देश्यले आर्थिक वर्ष 2076-77 को सेयर लाभांश 7% का दरले र संरक्षित पुँजी फिर्ता कोषबाट बचतमा प्राप्त भएको ब्याजको आधारमा 2.13% र ऋणको आधारमा 5.32% का दरले संस्थाको बचत खातामा जम्मा हुने गरी वितरण गर्ने निर्णय गरियो भन्ने कुरालाई पास गरिदिन पनि अनुरोध गर्दछु। प्रस्ताव नम्बर 5, लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक निर्धारण सम्बन्धमा छलफल गर्दा यस सङ्घको आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण कार्य गर्नका लागि 14औं वार्षिक साधारण सभाबाट टिपी रूपाखेती एन्ड एसोसिएट्स प्रमाणपत्र नम्बर 2299लाई नियुक्त गरिएकोमा लगातार 3 वर्ष भइसकेकोले सञ्चालक समितिको निर्णय अनुसार पूर्णमान एन्ड एसोसिएट्स प्रमाणपत्र नम्बर 3727बाट लेखा परीक्षण सम्पन्न गरिएकोले उक्त निर्णयलाई आजको साधारण सभाबाट अनुमोदन गर्ने र आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण कार्य गर्नका लागि TP Rupakheti and associates register auditors प्रमाणपत्र नम्बर 2299 स्थायी लेखा नम्बर 300878127लाई नियुक्त गरी यस वर्षको पारिश्रमिक 50,000 तोक्ने र विशेष अवस्था आइपरेमा सो विषयमा हेरफेर गर्नको लागि सञ्चालक समितिलाई अख्तियारी दिने निर्णय गरियो भन्ने प्रस्तावलाई पास गरिदिन हुन पनि अनुरोध गर्दछु। छैठौँ नम्बर को प्रस्ताव रहेको छ निर्णय प्रमाणित गर्ने प्रतिनिधि चयन गर्ने सम्बन्धमा। यसमा चाहिँ यहाँहरूले हात उठाएर म चाहिँ यसको 15 दिनभित्र साधारण सभा सुरुवात भएको 15 दिनभित्र, अब यो 27 गते पछाडिको 15 दिनभित्र हामीले मन्त्रालयमा यो डकुमेन्ट सहकारी विभागमा पुर्याइसक्नुपर्ने हुन्छ। त्यति समयसम्म प्रमाणित गर्न आउन भ्याउँछु र म सबै यो साधारण सभाले अथोरिटी दिए बमोजिम निर्णयहरू लेखिएको छ कि छैन भनेर हेरेर प्रमाणित गर्छु भन्ने व्यक्तिले हात उठाइदिनको लागि अनुरोध गर्दछु। प्रमाणित गर्नको लागि म चाहिँ सहभागी हुन आउँछु भनेर। कुमारी श्रेष्ठ दिदीले हात उठाउनुभयो। त्यस्तै गरी हामी 28 जना छौँ, तर क्यामेरा चाहिँ सबैले अफ गरेर बसेका छौँ है, देख्न पनि नपाइने। ल, माइनेट प्रमाणित गर्नको लागि सञ्चालक र लेखा बाहेक अरू सबैले सक्छौँ। समय मिलाएर आउन चाहने व्यक्ति व्यक्तित्वले माइनेट प्रमाणितमा दस्तखत गर्न हात उठाइदिन हुन अनुरोध छ।
आधिकारिक प्रतिनिधि हुनु पर्यो नि फेरि अरूले।
हजुर,
आधिकारिक प्रतिनिधि पनि हुनु पर्यो।
हो, प्रतिनिधि बाहेक चाहिँ भएन। प्रतिनिधिज्यूले होइन भनेदेखि यहाँनिर अब हात उठेको, ल हरि सरको हात उठ्यो, हरि पौडेल। त्यस्तै गरी हरि सरको नाम लेखेँ मैले। हजुर, कसैले हात उठाउँदै हुनुहुन्छ? होइन भने यहाँ शर्मिला दिदीलाई केही नामहरू प्रस्तावित गर्न लगाउँछु म, हुन्छ भने समर्थन गरिदिनु होला। ल शर्मिला दिदी।
सम्पूर्णलाई नमस्कार। जिल्ला बचत तथा ऋण सहकारी सङ्घको 15औं साधारण सभाको आज 8औं दिनको यो भर्चुअल बैठकमा अध्यक्षता ग्रहण गर्नु भइरहनुभएका अध्यक्षज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूमा म सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले 15औं वार्षिक साधारण सभा गरिरहँदा आजसम्म विविधसम्म 7वटा प्रस्तावहरू यस साधारण सभामा समावेश गरिराखेका छौँ। त्यो प्रस्तावहरूमाथि निर्णय प्रमाणितको लागि नाम प्रस्तावित एवं स्वैच्छिक नाम सङ्कलन गर्न पनि अध्यक्षज्यूले आदेश दिइसक्नु भएको छ, जहाँ दुईजना, एकजना म्याम एकजना सरले हात उठाइसक्नु भएको छ। उहाँहरूको नाम पनि हामी राख्ने समेट्ने जमर्को गर्दैछौँ। यसै गरी बचत सङ्घले चाहिँ प्रतिनिधिको नाम र संस्थाको नाम भनेर चाहिँ हामीले 12 जना छनौट गरेका छौँ, जसमध्ये जानकी चौधरी सञ्जीवनी साकोस, रमेश कुमार राणा हटिया साकोस, आशा अधिकारी बागेश्वरी महिला साकोस, उत्तम शर्मा ढकाल युसेस साकोस, भीमकुमारी थापा महिला अभियान साकोस, हरि पौडेल हातेमालो साकोस, मिठाराम दाहाल मकवानपुर नमुना साकोस, कुमारी श्रेष्ठ महिला जनचेतना साकोस, सबिना बेडारी परिवर्तन महिला साकोस, योगनाथ दङ्गाल अशोक बाटिका साकोस, सुदर्शन प्रसाद वाग्ले महामती साकोस, अरुण कुमार खतिवडा वंश गोपाल साकोस। नाम दिनुभएको, स्वेच्छाले नाम दिनुभएको म्याम र सरको पनि यहाँ नाम आइसकेको छ। यतिजना चाहिँ हामीले चाहिँ माइनर प्रमाणितको लागि उपस्थित 15 दिनभित्र उपस्थित गराएर चाहिँ नि हाजिर हुनुपर्नेछ भनेर राखेका छौँ। यहाँहरूलाई मेरो अनुरोध चाहिँ हामीले अघि नै अध्यक्षज्यूबाट भनिसक्नु भएको छ, 15 दिनभित्र विभिन्न सङ्घ संस्था निकायहरूमा चाहिँ रिपोर्ट पठाइसक्नुपर्ने भएको हुनाले चाहिँ यो 15 दिनको पिरियडमा आएर यहाँहरू मैले जो जसको नाम प्रस्तुत गरेँ उहाँहरूले चाहिँ 15 दिनभित्रमा यहाँ उपस्थित हुनुभएर माइनर प्रमाणित गरिदिन हुन अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद यस सङ्घका सञ्चालक आदरणीय दिदी शर्मिला महतज्यूलाई। यहाँहरूको सबैको समर्थन छ भने एकचोटि ताली पनि हेरौँ न त। हस् हस्, धन्यवाद धन्यवाद। अब भोलिको बैठकमा चाहिँ हामीले सबै भोलिको समापन कार्यक्रममा सबै कति प्रतिशत उपस्थिति भएको भन्ने सहितको विवरणमा यहाँनिर यो निर्णयलाई पुरा गर्नेछौँ भन्ने जानकारीको साथसाथै 7औं नम्बर प्रस्तावमा जान चाहन्छु। प्रस्ताव नम्बर 7 नीति तथा कार्यविधि पारित सम्बन्धमा छलफल गर्दा यस सङ्घको 15औं वार्षिक साधारण सभा अघि तर्जुमा भएका परिमार्जन गरिएका तपसिल बमोजिमको नीति तथा कार्यविधिलाई उपस्थित सम्पूर्ण सदस्य साकोसका प्रतिनिधिज्यूहरूलाई जानकारीका साथ सर्वसम्मत पारित गर्नको लागि निर्णय गरियो भन्ने निर्णय प्रस्ताव गरेको छु, जसमा चाहिँ यस वर्ष बनाइएको नीतिहरू तथा परिमार्जित नीतिहरू यहाँ रहेको छ। आर्थिक तथा प्रशासनिक नीति नियमावली 2077 नयाँ निर्माण हामीले नयाँ नै तर्जुमा गरेका छौँ यो संशोधनको साथसाथै। मानव संसाधन व्यवस्थापन नीति 2077, मनोसामाजिक परामर्श निर्देशिका 2077, महामारीमा सहकारी सेवा व्यवस्थापन सम्बन्धी निर्देशिका 2076, महामारीमा साधारण सभा सञ्चालन सम्बन्धी कार्यविधि 2077, विद्युतीय प्रविधि भर्चुअल बैठक सञ्चालन कार्यविधि 2077, बचत नीति 2077, ऋण नीति 2077, सेयर नीति 2077, सदस्यता नीति 2077 रहेको छ। यो चाहिँ यस सम्मानित सभा मार्फत पास गरिदिनको लागि पनि अनुरोध गर्दछु र 8औं नम्बर प्रस्तावमा जान चाहन्छु। जिल्ला तथा केन्द्रीय सहकारी सङ्घहरूमा प्रतिनिधि चयन सम्बन्धमा रहेको छ 8औं नम्बर प्रस्ताव। यस सम्बन्धमा छलफल गर्दा जिल्ला सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ, प्रदेश बचत तथा ऋण सहकारी सङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, राष्ट्रिय सहकारी बैङ्क, राष्ट्रिय सहकारी महासङ्घमा प्रतिनिधि चयन गर्नको लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने निर्णय गरियो भन्ने प्रस्ताव रहेको छ। त्यस्तै गरी प्रस्ताव नम्बर 9 भवन निर्माण सम्बन्धमा छलफल गर्दा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड मकवानपुर, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 शान्तिपथ स्थित, राजु सरले आवाज सुन्न नसक्नु भएर कानमा राख्नु भएको हो सर, सानो स्वर आयो हजुर। अनि त्यस्तै गरी शान्तिपथ स्थित आफ्नै नाममा रहेको किता नम्बर 116 क्षेत्रफल 0114-A0 को जग्गामा सङ्घको कार्यालय सञ्चालनको लागि मात्र नभई सहकारी क्षेत्रको बहुउपयोगी संरचनाको रूपमा विकास गर्ने गरी सहकारी सुपर मार्केट तथा सहकारी प्रशिक्षण केन्द्र एवं सङ्घको कार्यालय तथा अन्य सहकारी निकायहरूको कार्यालय समेत सञ्चालन गर्ने उद्देश्यका साथ 14औं वार्षिक साधारण सभाले भवन निर्माणको अख्तियारी दिए बमोजिम माटो परीक्षण तथा डिपिआर सम्पन्न भई निर्माण प्रक्रिया अगाडि बढाइएकोले थप निर्माण कार्यको लागि 5 सदस्यीय भवन निर्माण उपसमिति गठन गर्ने र विभिन्न सङ्घ संस्था कार्यालय स्थानीय प्रदेश सङ्घ लगायत प्रोजेक्टहरू उद्योगी व्यवसायीहरूसँग आर्थिक सहयोग सङ्कलन गरी निर्माण कार्य अगाडि बढाउनको लागि समितिलाई अख्तियारी प्रदान गर्ने निर्णय गरियो भन्ने प्रस्ताव 8औं नम्बर प्रस्ताव रहेको छ। त्यस्तै गरी अन्तिम प्रस्ताव 9 नम्बर विविध सम्बन्धमा छलफल गर्दा सङ्घको 15औं वार्षिक साधारण सभा मिति 2077 मङ्सिर 21 देखि शुभारम्भ भई 2077 मङ्सिर 29 गते बिहान 11 बजेदेखि 2 बजेसम्म हामीले योजना गरेका छौँ। रोयल पार्टी प्यालेसबाट समापन कार्यक्रम गरी सम्पन्न गर्ने निर्णय प्रस्तावित गरेको छु। यसरी हामीले विभिन्न प्रस्तावहरूलाई पास गर्नको लागि प्रस्तावित गरेका छौँ र भर्चुअल विधिबाट आज प्राप्त सुझावहरूलाई हामीले सङ्कलन गरेर राख्नेछौँ भन्ने कुरा राख्दै यो प्रस्तावहरूको छलफल गर्ने कार्यक्रमलाई चाहिँ अहिले अन्त्य गरेँ। हस्, धन्यवाद। सुमित्राजी।
हस् त, धन्यवाद अध्यक्षज्यूलाई। यसै गरी अब आजको यस कार्यक्रममा सङ्घका जिल्ला बचत सङ्घका निवर्तमान अध्यक्ष एवं सल्लाहकार आदरणीय राधा सिन्तानज्यू पनि जोडिनु भएको छ। म उहाँलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई म आजको यस कार्यक्रममा आफ्ना केही भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सुमित्राजी। आजको यस जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरको 15औं वार्षिक साधारण सभाको यो सुझाव सङ्कलन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ जुम मार्फत जोडिनुभएका सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सर्वप्रथम यो मौका अवसर दिनुभएको निम्ति बचत सङ्घ आयोजक टिमलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अरू जसरी चाहिँ म जोडिन सकिनँ, आफ्नो कार्यस्थलमै भएको कारणले छोटो समयमा यो विश्रामको समयमा आएको छु, अन्यथा नलिनु होला। केही समय जोडिन चाहिँ पाएँ, त्यसको निम्ति यहाँ सबैले क्षमा दिनुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यो 15 वार्षिक साधारण सभाबाट जुन प्रस्ताव भर्खरै हामीले अध्यक्षज्यू मार्फत सुनेका छौँ, सान्दर्भिक प्रस्तावहरू आएको छन्। भोलि आज सुझाव सङ्कलन हो र भोलि त्यसको अन्तिम फाइनल रूपमा त्यसलाई पास पनि गर्नुपर्ने भएको हुनाले यदि मैले भन्नुपर्दा धेरै कुरा लामो भन्नुपर्दा भन्दा नि अब केही सुझाव छ भने भोलि अन्तिम दिनमा गएर हामी यहाँ उपस्थित भएकोले केही भन्नुभन्दा आज केही कसरी जान सकिन्छ, जस्तै भवन निर्माणका कुरा छन्, नीतिका कुराहरू छन्, अन्य गतिविधिहरूका कुरा छन्, त्यसमा केही छ भने आज नै सुझावहरू दिएर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने मार्गनिर्देशन प्रदान गरिदिनु हुन म यस जुम मार्फत जोडिनुभएका सबै साथीहरू मार्फत अनुरोध गर्न चाहन्छु। र भवन निर्माणको काम गत वर्ष जुन योजना भएको थियो यो महामारीको कारणले केही पछाडि पर्न गयो, तर ठिक समयमा ठिक कुरा अगाडि बढ्दैछ भन्ने मलाई लागेको छ। त्यसैले जुन 3 सदस्यबाट 5 सदस्यीय निर्माण उपसमिति बनाउन लाग्नु भएको छ त्यो पनि एउटा सान्दर्भिक जस्तो लाग्छ। अझ हामीले सकिन्छ, अब 5 मात्रैमा सीमित राख्न सकिँदैन भने 7 पनि बनाउन सकिएला, समयको माग अनुसार त्यसलाई एउटा फ्लेक्सिबल पनि बनाएर सकिन्छ भने हामीले सबै क्षेत्र तह तब्काबाट यो भवनको लागि एउटा यो प्रदेश स्तरीय नमुना योग्य सहकारी भवन हामी बनाउने कोसिसमा छौँ। त्यसैले सबैले हातमा हात साथमा साथ जुटाइदिनु हुन। यहाँ हामीले व्यक्तिगत कसैको घर बनाउँदै छैनौँ, एउटा मकवानपुरको सिङ्गो एउटा नमुना र यो प्रदेशकै एउटा नमुना गत रूपमा भएको हुनाले कहाँ के कसरी आफ्नो योगदान हामीले देखाउने समय पनि हो, त्यसको लागि पनि सहयोग पक्कै प्राप्त हुनेछ। जति जति योजनाहरू गर्नुभएको छ, कमिटीहरूबाट प्रस्तावहरू गर्नुभएको छ, त्यसमा सकेको सहयोग सबैले प्रदान गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। भन्दै धेरै लामो समय त अब मसँग पनि धेरै छैन, हाम्रो पनि अब फेरि आफ्नो कार्यथलोमा फर्किने समय भएको हुनाले यो 15औं वार्षिक साधारण सभाको जुन प्रस्तावित कार्यक्रम यो महामारीका कारण जुन 21 गतेदेखि सुरुवात भयो, तैपनि आफ्ना सबै सदस्यहरूलाई आफ्ना प्रतिवेदनहरू पठाएर क्षेत्र क्षेत्रमा जुन कार्यक्रमहरू गरेर हामीले जुन समापनको कार्यक्रमको नजिक आइपुगेका छौँ। हुन त नजिकै अब स्थापना दिवस पनि आइसकेको छ, तसर्थ सबै सङ्घले गरेका गतिविधिहरू अब तालिम शिक्षाका कार्यक्रमहरू जुन व्यावसायिक कार्यक्रमहरू चाहिँ पछाडि परिरहेको छ, सङ्घलाई एउटा बलियो आधारको रूपमा अगाडि बढाउने जुन कार्यक्रम थियो व्यावसायिक कार्यक्रमहरू, ती व्यावसायिक कार्यक्रमहरू नियमित कार्यक्रमहरू त चलि नै रहेको छ, सुखम दुखम चलिरहेकै पनि छ, त्यसलाई पनि अझ वृद्धि गर्दै यो वर्षको लक्ष्यहरू प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सकेसम्म लक्ष्यभन्दा अगाडि बढ्न सदस्य संस्थाहरूले सहकार्य गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा पनि छ। सँगसँगै अब हाम्रो समापनको समय छ, अब यो हामीले गर्नुपर्ने जिम्मेवारीहरू धेरै बाँकी छ, समय थोरै छ, महामारीका कारण हाम्रा गतिविधिहरू कति स्थगन भए, तर आउने समयमा हामीले सुरक्षाका उपायहरू अपनाएर तालिम शिक्षाका कार्यक्रमहरूलाई पनि निरन्तरता दिने कामहरू सङ्घले छिट्टै गर्नेछ। त्यसमा हामीले संस्थाहरूले सकेको र कुन किसिमका तालिमहरू अझ आवश्यक छन् यो समयमा, यो महामारीको समयमा पनि संस्थालाई दिगो रूपमा अघि बढाउन कामहरू जुन एकीकरणका कामहरू पछि परेका छन् त्यसलाई पनि कसरी लाने त्यो कुरामा पनि आगामी समयमा योजनाहरू बनाएर अघि बढ्न सकोस्। तालिम क्षमताका कार्यक्रमहरू त छँदैछन्, त्यो सँगसँगै नयाँ सञ्चालकहरू कतिपय संस्थाहरूमा आइरहेका छन्, कति संस्थाहरूलाई सहकारीको यो निर्वाचन गर्ने प्रक्रियाहरू समेत पनि अन्जान भएको जस्तो मलाई लागेको छ। यो निर्वाचन प्रक्रियाहरू के कसरी अगाडि बढाउनु पर्ने, साधारण सभा सकिसकेको छ, विनियम संशोधनका लेखीदेखि लिएर धेरै कुराहरू पनि कति संस्थाहरूलाई त्यो जानकारीहरू नभएको अवस्था छ भने त्यस्ता संस्थाहरूमा प्रत्यक्ष नै गएर भेटघाट गरी के कस्तो सहयोग उपलब्ध गराउन सकिने हो त्यो कुरामा समेत सङ्घले मार्गनिर्देशन गर्न सकोस्, परामर्शहरू प्रदान गर्न सकोस् र सँगसँगै सङ्घले जुन वार्षिक लक्ष्य कार्यक्रम राखेको छ त्यो एउटा आत्मीयताका साथ सबैले सहकार्य गरेर बढाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। व्यवस्थापनका टिमका साथीहरूले पनि जुन योजनाहरू गर्नुभएको छ, यो प्रतिस्पर्धी बजार हो, प्रतिस्पर्धी ठाउँमा हामी होमिएका छौँ। भोलि प्रदेशको पनि अब बचत कार्यालयहरू पक्कै राखिन्छ होला। हाम्रा प्रतिस्पर्धीहरू दिनानुदिन बढ्दै गएको अवस्था छ, तर बचत सङ्घ, जिल्ला बचत सङ्घ मात्र एउटा हाम्रो चाहिँ को छ र भन्ने भावना बढेको छ। हामीलाई
डिस्कनेक्ट हुनुभएको जस्तो लाग्यो दिदी। के छ अब अगाडि बढाउँ त कल्पना दिदी? हुन्छ, बिचमा नै लाइन कटिएको छ दिदीको, अब नेटवर्कले पनि साथ दिएन है। हुन्छ, अब हामी आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णको एकदमै सक्रियतापूर्वक सहभागी भएको छ, जसको लागि म एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आजको यस कार्यक्रमलाई समापन गर्न हामी गइरहेका छौँ। आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन जिल्ला बचत सङ्घका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यूलाई आजको यस कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकारी।
हस्, धेरै धेरै धन्यवाद व्यवस्थापकज्यूलाई। सम्बोधनलाई यथोचित गर्दै राधा दिदीको डिस्कनेक्ट भयो, सबैजनालाई साधारण सभा सफलताको शुभकामना छ भनेर सुनाइदिनुहोस् है भनेर मलाई फोन पनि आयो। अब उहाँ कार्यथलोमै हुनुभएकोले अब आफ्नो त्यतापट्टि पनि अब जानुपर्ने भएकोले समय पनि व्यवस्थापन गर्नुपर्ने देखिन्थ्यो। अहिले मैले प्रस्ताव गरेको कुनै प्रस्ताव उप केही छलफल गर्नुपर्ने छ भने अझै 2-5 मिनट हामी कुरा गरौँ बरु, किनभने भोलि भेट नहुन नि सक्छ कतिजना हामी यहाँ जम्मा भइरहेको टिमभित्र। यदि त्यस्तो इच्छुक कसैलाई कुनै यो प्रस्ताव उप केही कुरा गर्न मिल्छ भने यो प्रस्तावित गरिएको हो, पास गरिएको होइन आजै, त्यसमा कुनै कुराहरू छ भने राखिदिनु हुनुको लागि अनुरोध गर्दछु। केही छ त? छ भने यसो हात उठाउने अथवा च्याट बक्समा केही गर्ने अथवा केही सङ्केत गरिदिन हुन अनुरोध छ। यदि छैन भने भनौँ त, यदि छैन भनेदेखि म आजको यस हाम्रो भर्चुअल सुझाव सङ्कलन कार्यक्रममा सक्रियतापूर्वक सहभागी भइदिनु हुने आदरणीय प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, प्रतिनिधिज्यूहरू, यस सङ्घका सञ्चालक समिति, लेखा समिति, उपसमितिका साथीहरू र सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई र यो व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण व्यवस्थापन टिमका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलिको पुरस्कार सम्मान कार्यक्रममा र समापन कार्यक्रममा सहभागिता यहाँबाट निमन्त्रणा भए अनुसारको सहभागिताको लागि अनुरोधको साथसाथै कार्यक्रम चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, नमस्कार।